गणेश चतुर्थी पनि हो। सागरले रेकर्डिङ सुरु गर्यो। अनि राष्ट्रिय धर्मसभा दिवस पनि हो। केमा चर्चा गरौँ भनेर म अघिसम्म अन्यलमा थिएँ, तर अहिले यहाँ बस्ने बित्तिकै मेरो मस्तिष्कमा यो गणेश चतुर्थीकै बारेमा केही कुराहरू भनौँ जस्तो लाग्यो। सुरुमा कसैले त्यहाँ को को हुनुहुन्छ, पद्म सर आउनु भएको छ, एउटा कसैको भजनबाट सुरु गर्न पाए हुन्थ्यो। कोही चाहिँ भजन गाउन सक्ने त्यस्तो कोही चाहिँ इन्फर्मल हो है, हाम्रो प्रोग्राम चाहिँ एकदमै सत्सङ्ग हो, सामान्य कुराकानी हो हाम्रो।
गुरु बाबा, गुरु बाबा
भन न, बोला। म बोलिरहेको छु त।
म हजुरलाई एउटा भाव व्यक्त गर्छु, भर्खरै गरेको। हजुर।
ए, को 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 हो?
बबिता, बबिता।
ल, ए ल ल, एकदम ल, गर गर बबिता, सेयरिङ गर।
बबिता।
आवाज प्रष्ट भइरहेको छैन है बबिता।
साउन्ड बुझेको छ?
अहिले बुझ्यो, भन।
आवाज आएको छैन?
आइरहेछ।
हजुरलाई भाव व्यक्त गर्छु भनेर
ल गरौँ न, गरौँ।
भर्खर मात्र भाव आयो, त्यो व्यक्त गर्छु भनेर।
हुन्छ, गर न।
के व्यक्त गरौँ मैले शब्द नै पाइन, के व्यक्त नै पाइन हजुरलाई मैले कृष्णमा देखेँ, हजुरलाई मैले कृष्णमा देखेँ, मैले भेटे, मैले यो जीवनमा भगवानलाई भेटे, भाव छ शब्द छैन, आँसुको सौगात छ, हजुरको शरणमा यो शिर झुक्दछ, हजुरको शरणमा यो शिर झुक्दछ, के व्यक्त गरौँ मैले शब्द नै पाइन, के व्यक्त गरौँ मैले शब्द नै पाइन। प्रणाम।
प्रणाम। कति राम्रो नयाँ साधिका बबिताले आफ्नो भाव व्यक्त गरिन्।
हजुर। भर्खरै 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 भाव आयो, भर्खरै कुरो बाबा।
भाव ल, ठिक छ, ठिक छ। अब म अलिकति केही कुराहरू भनौँ। अस्ति बिहिबारदेखि हामीले एउटा विशेष दीक्षा दिन सुरु गऱ्यौँ। त्यो हो सिद्ध मन्त्र दीक्षा। जसले हाम्रो त्यसको लागि एउटा ग्रुप नै बनाएको छौँ। जो जो आउँदो हरेक बिहिबार त्यो दीक्षा दिने गर्छौँ हामी, सिद्ध मन्त्र दीक्षा हरेक बिहिबार। र अस्ति 24 जनाले दीक्षा लिनुभएको थियो। अस्तिको बिहिबार 24 जनाले दीक्षा लिनुभएको थियो र असाध्यै प्रभावकारी र असाध्यै नै भाइब्रेटिङ मन्त्र छ त्यो। त्यसकारण कसैलाई इच्छा छ भने तपाईँहरूले नाम टिपाइदिनुहोस्। इनबक्समा हाम्रो
यतापट्टिको छैन।
फ्यान्स पेजको इनबक्समा राखिदिए पनि हुन्छ, मेरै इनबक्समा हालिदिए पनि हुन्छ। कसैलाई बिहिबारको दिन, आउँदो बिहिबार पनि म लिन्छु, मलाई यो कुराहरू, यो मन्त्र साधनाको अभ्यास गरौँ भन्ने फिलिङ छ भने। अब गणेश चतुर्थी भनेको के हो अलिकति म थोरै चर्चा गरौँ गणेश चतुर्थीको बारेमा। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्ण शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैक नाथ, एउटा शान्ताकार भुजग शयन, सर्पको ओछ्यानमा पनि जो शान्त छ, सर्पको ओछ्यानमा पनि यो प्रतीक कुरा भगवान विष्णु सर्पको ओछ्यानमा पनि शान्त हुन्, अनुद्विग्न हुन्, स्थित प्रज्ञ हुन्। हामी पनि अहिले जहाँ छौँ यो सर्पकै ओछ्यान हो। यी चुनौतीहरू, यी समस्याहरू सर्पकै ओछ्यान हो। त्यसकारण हामी यो सर्पको ओछ्यानमा पनि अनुद्विग्न भएर, शान्त भएर हामी प्रतिकार गर्न सक्छौँ भन्ने अर्थ बोक्छ यसले। र गणेश चतुर्थी जुन हो, गणेशजीलाई कला साहित्यको, रिद्धि सिद्धिको देवता मानिन्छ। र गणेशजी जसरी मैले कृष्ण जन्माष्टमीमा कृष्णको जन्ममा प्रतीकात्मक इसारा लुकेको छ भनेर भनेको थिएँ, कृष्णको जन्ममा प्रतीकात्मक इसारा लुकेको छ भनेको थिएँ मैले पहिला। त्यसै गरी मैले त हरेक कुरामा प्रतीकात्मक अर्थ देख्छु, हरेक कुरा। गणपतिमा पनि, गणेशजीमा पनि मैले प्रतीकात्मक इसारा देख्छु। यो पहिला राष्ट्रिय धर्मसभा दिवस पनि हो आज, यो 66 सालबाट सुरु भएको, करिब करिब 100 वर्ष अगाडि पहिलो पटक चन्द्र शमशेरको पालामा 1961मा पहिलो राष्ट्रिय धर्मसभा दिवस मनाइएको थियो अरे एक हप्तासम्म। त्यहाँबाट औपचारिक थालनी भएको थियो। तर 2066 पछि केही असंवेदनशील निर्णयहरू भयो सरकारबाट। विक्रम सम्मत हटाउने, इस्वी सम्मत चलाउने, 11 महिनाको वर्ष बनाउने, अनि अरू पनि केही केही निर्णयहरू थिए। त्यही 2066 सालदेखि यो निर्णयहरूकै परिणामस्वरूप अथवा कारणले गर्दाखेरि यो राष्ट्रिय धर्मसभा दिवस मनाउनु पर्छ, जुन 1961मा चन्द्र शमशेरले गर्नुभएको थियो, त्यसको फेरि थालनी गर्नु। मैले सशक्त त देखेको छैन राष्ट्रिय धर्मसभा दिवस। मैले बरु हामीले महासत्सङ्ग गर्दाखेरि यहाँ धर्मसभा भनेर गर्थ्यौँ। विश्रान्ति पार्टी प्यालेसमा महासत्सङ्ग गर्दाखेरि त्यहाँ हामी तत्त्वसभा, धर्मसभा भनेर गर्थ्यौँ। त्यसमा के गर्थ्यौँ भने हरेक धर्मको मान्छेलाई बोलाउँथ्यौँ, हिन्दूलाई, क्रिस्चियनलाई, इस्लाम, बुद्धिस्ट र उपसम्प्रदायका मान्छेहरूलाई पनि, ओम शान्तिका मान्छे, कृष्ण प्रणामीका मान्छे बोलाउँथ्यौँ। र त्यहाँ तपाईँहरूको आफ्नो जुन फिलोसफी हो त्यो फिलोसफीको बारेमा तपाईँले 5 मिनटमा 10 मिनटमा कुरा राख्नुहोस् भनेर टाइम दिन्थ्यौँ हामी। उनीहरूले आफ्नो कुरो राख्थे अनि लास्टमा मैले त्यसको निष्कर्ष सबैलाई समायोजन गरेर, कोअर्डिनेट गरेर त्यसको निष्कर्ष दिने कोसिस गर्थेँ। वास्तवमा त्यो धर्मसभा त त्यो, तर सरकारी किसिमबाट पनि धर्मसभाको यो यतातिर नजाउँ अहिले हामी। म चाहिँ आज गणेश चतुर्थीकै कुरा गरौँ। आजबाट 10 दिनसम्म विशेष साधना चल्छ, खास गरी गणेशजीलाई मान्ने देशहरूमा, महाराष्ट्रमा, महाराष्ट्रको पनि मुम्बईमा आज गणेशजीको प्रतिमालाई प्राण प्रतिष्ठा गरेर घरमा ल्याइन्छ, घरमा राखिन्छ, त्यसको पूजन गरिन्छ 10 दिनसम्म, विशेष 84 व्यञ्जन बनाएर विधिवत पूजन गरिन्छ गणेशजीलाई। अनि दसौँ दिनमा चाहिँ त्यो गणेशजीको प्रतिमालाई नदीमा, सागरमा कतै लगेर त्यो गरिन्छ, सेलाइन्छ, त्यहाँ बगाइन्छ। त्यो एउटा परम्परा छ। अनन्त चतुर्दशीको दिन 16 गते पर्छ अनन्त चतुर्दशी। त्यसकारण यो 10 दिन एउटा साधकले, अहिले त लकडाउन पनि छ, लकडाउन फेरि भयो, अलिक कडी कडाउ रूपमै लकडाउन छ। त्यसकारण यो समयलाई कसरी सदुपयोग गर्ने भन्ने लाग्छ भने यो अवसर मिलेको छ भन्छु म यहाँलाई। अवसर मिलेको छ यहाँलाई कि तपाईँ 10 दिन विशेष साधना गर्नुहोस्। गणेशजीको उपासना गर्नुपर्छ भन्ने छैन, गणेशजीको उपासना गरे पनि गर्नुहोस्। ओम गं गणपतये नमः, ओम वक्रतुण्डाय नमः, ओम श्रीं ह्रीं क्लीं ग्लौं गं गणपते वरवर सर्वजन वशमनाय ठ। गणेशजीका अनेक मन्त्रहरू छन्, त्यसरी पनि उपासना हामी गर्न सक्छौँ वा ध्यान गर्न सक्छौँ। र धेरै कुराहरू नगरौँ। म गणेशजीलाई विघ्नहर्ता, राक्षसी पथको विघ्नहर्ता, देव पथको संरक्षक मानिन्छ। जे काम गर्दाखेरि श्री गणेश गरौँ न, कामको श्री गणेश। धेरै कुराहरू छन्। म आज गणेशजीको जुन वाङ्मय स्वरूप हो, गणेशजीको जुन विग्रह हो, श्री विग्रह हो, त्यसमा लुकेको अनौठो छ नि गणेशजीको व्यक्तित्व। हेर्नु त, गणेशजीको व्यक्तित्व एकदमै अनौठो छ। त्यो अनौठो व्यक्तित्वमा अर्थ लुकेको छ, तपाईँको लागि उपदेश लुकेको छ, मेरो लागि उपदेश लुकेको छ। म त्यो उपदेशको चर्चा गर्छु। अनन्त चतुर्दशीको दिनसम्म विशेष साधनाबाट गुजारो आफूलाई मौका यही हो। कुनै कुनै साधकले गर्दै थिए, शनिबारसम्म आजसम्म गर्छु भन्दै थियो असीमले। सक्छ भने 10 दिन अझै बढ, अफिसको स्थितिलाई बुझेर आफ्नो अवस्थालाई हेरेर बडो राम्रो अवसर हो यो 10 दिन। उसमा पनि के भन्छ, विपश्यनाको ध्यानमा पनि दसैँ दिनको साधना गराइन्छ। 10 दिन मिलेको छ। विघ्न विनाशक दुःखहर्ता गणेशजी हो। उहाँलाई पूजा गरेर, मैले देखेको चाहिँ पूजा गरेर उहाँलाई चाहिँ महिमा गाएर भजन कीर्तन गरेर भन्दा पनि त्यो राम्रै कुरा छ, त्यसलाई सकारात्मक रूपले हेरौँ, याद गर्नु, महिमा गाउनु, भजन कीर्तन गर्नु ठिक छ। तर उहाँको व्यक्तित्वले जुन सन्देश दिन खोजेको छ त्यो सन्देशबाट प्रेरणा लिनु चाहिँ बढी महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। त्यो सन्देश के हो? सबभन्दा पहिला कुरा त शिवजी, ओम शान्तिले त शिव र शङ्कर एउटै भन्दैन। फेरि शिव परमात्मा अनादि अक्षरातीत, शङ्कर चाहिँ ब्रह्मा विष्णु शङ्कर, ब्रह्मा विष्णु महेश जुन हुन् उनी हुन् शङ्कर, शिव होइनन् उनी चाहिँ भन्छन् क्या ओम शान्तिको एउटा फिलोसफीमा। तर हामी चाहिँ यहाँ शिवै भन्छौँ, शङ्करै भन्छौँ, महेश नै भन्छौँ। उहाँ तपस्याको लागि टाढा कतै जानुभयो। टाढा जाने क्रममा एउटा पहाडमा कतै बसेर तप गर्नुभयो। 10 वर्ष तप गर्नु। 10 वर्षको तपस्यापछि जब उनी फर्किए, त्यो बिचमा पार्वतीले के गरिन् भने, आफ्नो शास्त्रले भन्छ, स्वस्थानीले भन्छ, स्वस्थानीले के भन्छ भने शरीरको मैलबाट, कसैले माटो भन्छ, कसैले मैलबाट भन्छ, मैलबाट एउटा सुन्दर पुत्रको निर्माण गर्नु प्रतीकात्मक कुराहरू छन्। 10 वर्षपछि जब शिवजी आउनुभयो, शङ्करजी महेशजी आउँदाखेरि पार्वतीलाई भेट्नको लागि पार्वतीले के गरेको थिइन् त्यो दिन भने, गणेशजीलाई द्वारमा राखेर बाबु तिमी यहाँ बस्दै गर्नु, कसैलाई भित्र छिर्न नदिनु, म चाहिँ नुहाउँछु, स्नान गर्छु।
भन्दा हस् आमा भन्ने गणेशजी द्वारमा बस्नुभयो। अहिले गणेशजीको सिरियल पनि आइराखेको छ, त्यसमा पनि ती कुराहरू देखाएका छन्। त्यो द्वारमा राखेर जब पार्वतीभित्र स्नान गर्न गइन्, त्यही बेलामा शिवजी 10 वर्षको तपस्या सकेर फर्किनु भयो र घरमा पस्न खोज्दाखेरि गणेशजीले चिनेनन्, बच्चाले पितालाई चिनेनन्। नचिनेपछि भित्र पस्न दिएनन्। आमाले यस्तो भन्नुभएको छ, भित्र पस्न पाइँदैन भनेपछि उनले अब वाद विवाद भयो, तर दिएनन्। नदिएपछि त्यो बच्चाको गर्दन छिनाइदिए शिवजी। साँच्चैको अर्थमा लिने हो भने यसको कुनै तुक छैन। 10 वर्ष तपस्या गरेर आएको मान्छे त्यति क्रोधी हुन्छ। तपाईँ 1 घन्टा ध्यान गर्दाखेरि कति शान्त, कति प्रेमपूर्ण, कति करुणामय बन्नुहुन्छ। 10 वर्ष तपस्या गरेको मान्छे त्यति क्रोधी, गर्दनै छिनाउने बच्चाको प्रेम आउँदैन, बच्चालाई प्रेम आउँदैन। प्रतीकात्मक कुरा हो यो, प्रतीकात्मक कुरा। त्यो बच्चा शिष्यहरू हो, त्यो शङ्कर त्यो गुरु हो, गुरुको प्रतीक, परमात्माको प्रतीक। त्यो बच्चा मैलले बनेको थियो, विकार मैल त हो, विकार विभिन्न किसिमका विकारहरू मैल नै हुन्। मैल भनेकै विकार हो, विकार भनेकै मैल, विकारयुक्त थियो। र विकारमा पनि सर्वोपरि विकार अहङ्कार थियो। उसले बच्चाले बुझ्दै बुझेन कुरा र उसको अहङ्कारले छेकिदियो, उसले जानै दिएन। अनि त्यसपछि गुरुरूप परमात्माले गर्दन छिनाउनु पर्यो। साँच्चीकै गर्दन छिनाएको जस्तो मलाई लाग्दैन। गर्दन अथवा शिर अहङ्कारको प्रतीक हो। अनि त्यसपछि पार्वती बाहिर निस्किँदाखेरि त छोरोको गर्दन छैन, धड मात्रै छ। अनि रुवावासी, यो त हाम्रै पुत्र थियो, कसरी मार्नुभयो, किन मार्नुभयो भन्दाखेरि तिमी चिन्ता नगर, यसलाई म बिउताइदिन्छु भनेर फेरि अर्को वध गर्नु लाग्यो। प्रतीकात्मक कुरा हो, वधमाथि वध हुँदैन, ख्याल ठट्टा हो, ख्याल ख्याल हो, खेल हो। हात्ती जुन जुन चिज पहिला गुज्रन्छ त्यसैको शिर यसमा जोडिदिन्छु। हात्ती गुज्रियो, हात्तीको शिर गणेशजीको टाउमा जोडिदिए, टाउकोमा जोडिदिए। अनि अद्भुत व्यक्तित्व बन्यो गणेशजीको। र अब यसलाई कसले मान्छ, यस्तो खालको हास्यास्पद भयो यसको व्यक्तित्व भन्दाखेरि हुँदैन हास्यास्पद, यो त प्रथम पूजित हुन्छ, मेरो ब्लेसिङ छ यसलाई, प्रथम पूजित हुन्छ यो भन्ने कुरा शिवजीले शङ्करजीले भनेपछि यो कथा यसरी एउटा गुरुले त्यो हात्तीको टाउको भनेको एउटा टाउको, अहङ्कारको टाउको छिनाएर मात्रै गुरुको काम सकिँदैन भनेको क्या। अहङ्कारको टाउको छिनाएर मात्रै गुरुको काम सकिँदैन, त्यहाँ ज्ञानको टाउको पनि हालिदिनुपर्छ। हात्तीको टाउको भनेको पशु पक्षीहरूमा, पशुहरूमा, पशुको जगतमा, जङ्गलमा विचरण गर्ने पशुहरूको जगतमा सबभन्दा ज्ञानी मानिन्छ हात्ती। र हात्तीको टाउको भनेको ज्ञानको प्रतीक हो। ज्ञान, त्यहाँ आत्मा परिचय अथवा ज्ञान, प्रज्ञाको टाउको हालिदिनु भयो गुरुले परमात्मा भन्ने मैले प्रतीकात्मक इसारा बुझ्छु। यसमा बडी कन्सियसनेसबाट सोल कन्सियसनेसमा पुर्याइदिए शिष्यलाई, बच्चालाई, ज्ञानको टाउको जोडी, अहङ्कारको टाउको छिनाइदिए। अब गणेश के हो? गणेशको व्यक्तित्वलाई के लाउँ एकपटक ठुलो टाउको। म चाहिँ यसरी नै विश्लेषण गर्न मलाई रमाइलो लाग्छ। अब परम्परागत हिसाब किताबका मान्छेहरूले जस्ताको तस्तै बुझ्छन्, जस्ताको तस्तै बुझ्यो भने त अर्थको अनर्थ हुन्छ यसमा। हत्यामाथि हत्या, त्यति पनि बुद्धि थिएन, बच्चाको पनि हत्या, हात्तीको बच्चा त्यस्तो निर्दोष प्राणीको पनि, हात्तीलाई पनि, हात्तीको पनि हत्या। यो प्रतीकात्मक कुराहरू हुन्। यसमा प्रतीकात्मक इसारा लुकेको पाउँछु म चाहिँ हरेक कुराहरू। त्यो प्रतीकात्मक कुराहरूलाई निचरेर निकालेर पस्किनु मेरो आफ्नो कर्तव्य हो भन्ने जस्तो लाग्छ। अब गणेशजीलाई हेरौँ, गणेशजीको व्यक्तित्वलाई हेरौँ, गणेशजीको व्यक्तित्वलाई एनालाइसिस गरौँ एकछिन।
गणेशजीको व्यक्तित्वलाई एनालाइसिस गर्दाखेरि सबभन्दा पहिला त टाउको, ठुलो टाउको, मैले अघि नै भने यो विशाल बुद्धिको प्रतीक। तिमी विशाल बुद्धिको बना, तिमी ज्ञानी बना, विजडमको प्रतीक हो ठुलो टाउको, विजडमको प्रतीक हो, विशाल बुद्धिको प्रतीक हो ठुलो टाउको, प्रज्ञाको प्रतीक हो ठुलो टाउको। सानो आँखा, सानो आँखा तपाईँले टाढा केही हेर्नु पर्यो भने आँखा यसो सानो बनाउनुहुन्छ नि, दूरदर्शिताको प्रतीक हो, टाढा हेर्नुको प्रतीक हो। तिमी दूरदर्शी बना। गणेशजीको व्यक्तित्वले, त्यो श्री विग्रहले हामीलाई के ज्ञानको इसारा दिइरहेको छ, हामीलाई के ज्ञानको इसारा दिइरहेको छ भने तिमी दूर, सानो आँखा, यत्रो ठुलो टाउकोमा सानो आँखा, टाढाको देख्न सक्ने बना तिमी। यो कृत्य गर्दाखेरि यसको परिणाम यो हुन्छ भनेर पहिले थाहा पाउन सक भनेको फार साइटेडनेस भनेको त्यो हो। फार साइटेडनेसको अर्थ के हुन्छ भने यो कर्म गर्दाखेरि यसको परिणाम भोलि यो हुन्छ भनेर पहिले देख्न सक्ने, अहिले देख्न सक्ने जुन क्षमता हो त्यसलाई हामी दूरदर्शिता भन्छौँ। गणेशजीको जुन श्री विग्रह हो दूरदर्शिताको प्रतीक। वेद व्यासले वेद लेख्नको लागि, महाभारतहरू लेख्नको लागि गणेशजीलाई प्रयोग गरेको, उनी त्यो प्रतिभाको क्षमताको व्यक्ति हो भन्ने कुरा छ। ज्ञानको प्रतीकको कुरा, सानो आँखा, सानो आँखा दूरदर्शिताको प्रतीकको कुरा आयो। अनि ठुलो कान, नाङ्लो जस्तो कान, कान ठुलो भनेको धेरै सुन भनेको, धेरै सुन, लिसन मोर, तर नाङ्लो जस्तो छ कान भनेको निफनी निफनिकन सुन। जे पाए त्यो कुरा नाङ्लोले के गर्छ? निफन्ने काम गर्छ। नचाहिने कुरालाई फ्याँकिदिन्छ, चाहिने कुरालाई ग्रहण गर्छ नाङ्लोले। नाङ्लो जस्तो कान, ठुलो कान, सुन्न त धेरै कुराहरू सुन, सुन्न त धेरै कुराहरू सुन, तर निफनी निफनिकन सुन, केलाई केलाइकन सुन, राम्रो कुराहरूलाई मात्रै ग्रहण गर। जे कुरालाई बाहिरबाट भित्र लैजान्छौँ त्यो आहार हो, जे कुरालाई बाहिरबाट भित्र लैजान्छौँ त्यो आहार हो। र सही कुरा लैजाऊ कानबाट भित्र, सही आहारको ग्रहण गर कानबाट भन्ने कुराको सूचक हो ठुलो कान। त्यसपछि अगाडिको श्री विग्रहहरूको कुरा म फेरि गर्छु। कसैको केही छ बिचमा कन्टिन्युस बोल्दा मोनोटोनस हुन सक्छ भनेर कसैको केही कुराहरू छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ है। जीवनाथ सर केही बोल्न खोज्दै हुनुहुन्थ्यो। जीवनाथ सर, जीवनाथ सर हुनुहुन्छ?
हजुर।
सर, जीवनाथ सरले आज दिउँसो हाम्रो भेटघाटमा, कुराकानीमा, बिहानको कुराकानीमा केही भन्न खोज्दै हुनुहुन्थ्यो र अहिले सबैलाई सेयर गरिदिनुहोस्।
हजुर, गुरु नमन।
हजुर नमन।
म अडिबल छ मेरो? अलिक टेक्निकली प्रब्लम आइरहेको छ, ल्यापटप र मोबाइल बिच जगलिङ गरिरहेको छु। अडिबल छ, ठिक छ?
अडियो ठिक छ तर तपाईँको भिजुअल आएको छैन।
त्यही अलिकति कता के गडबड भइरहेछ, म यतिकै बोलाउँ?
हुन्छ हुन्छ, बोल्नुहोस्।
हजुर, परम पूज्य गुरुदेवमा नमन।
आफ्नो परिचय सहित है, तपाईँलाई नचिन्ने पनि होलान्, परिचय सहित।
हजुर, हस्, म सुरु गरौँ।
हजुर हुन्छ।
परम पूज्य गुरुदेवमा मेरो नमन र उपस्थित यति सुन्दर यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरूमा मेरो नमन छ। मैले गुरुसँग दिउँसो पनि मेरो सत्सङ्ग एउटा अन्तर्क्रिया जस्तो भइराखेको थियो, त्यसमा गुरुले आफ्नो अनुभव अलिकति सेयर गर्नु भन्ने कुरा राख्नुभएको थियो। मैले थोरै यो दुईटा कुराहरू राख्ने अनुमति चाहन्छु, गुरुले अनुमति दिइसक्नुभयो। मलाई अहिले के लागिराखेको छ भन्दाखेरि गुरुले जति पनि बोल्नुभएको छ त्यो कुराहरूको सबैको जस्टिफिकेसन भएको पाइरहेको छु। किनभने यो 2020, यो new year, also the new डेकेडको यो बिगिनिङमा मैले अब गुरुसँग एक दशक जति सुने, अब मैले अलि अझै यसमा अझै बढी नै डिभोसनका साथ लाग्नुपर्छ भन्ने भावका साथ म यसमा लागेको छु। लाग्दाखेरि मैले के पाएँ भन्दाखेरि गुरुले भन्नुहुन्थ्यो, मेडिटेसन, योग, प्राणायाम, साधना म्यान भव हो, म्यान भव बिना वाक्य बन्दैन भन्नुहुन्थ्यो। त्यो अब्सोल्युटली मैले ट्रु पाएको छु। किनभने गुरुले 10 वर्ष सुरुदेखि परमेश्वरको अनुकम्पा, गुरुको प्रेम, यो माया भन्नुपर्छ। 10 वर्ष I am constantly in touch with him र उहाँले कहिले पनि मलाई यो गर, यो नगर, यो खा, त्यो नखा, यहाँ जा, त्यहाँ नजा कहिले भन्नु भएन। तर एउटा कुरा उहाँले सधैँ भनिराख्नु भयो, अत्यन्तै जोड दिइरहनु भयो, जहाँ गए पनि जेसुकै गर्नुहोस् एउटा कुरा नछोड्नुहोस् भन्नुहुन्थ्यो गुरुले मलाई। त्यो कुरा के हो यहाँले बुझ्न सक्नुभयो होला। जहाँ जानुहोस्, जे गर्नुहोस्, एउटा कुरा नछोड्नुहोस्, त्यो हो ध्यान नछोड्नुहोस्, योग ध्यान प्राणायाम नछोड्नुहोस् भन्नुभयो। गुरुले यसरी किन भन्नुभयो होला भन्ने मलाई लागिरहन्थ्यो अलि पहिला। त्यसको अर्थ गाँठी कुरा के रहेछ भन्दाखेरि जब हामी आफूलाई सुन्दर सफा पवित्र बनाएर जब हामी मस्त ध्यान योग ध्यान साधनामा हामी मस्त डुब्छौँ अनि अत्यन्तै श्रद्धा भक्ति गुरुले दिनुभएको यो दर्शनपट्टि हामी जसरी एउटा सम्मानका साथ जुड्छौँ, मेरो स्वास्थ्यको लागि हो, मेरो प्रेमको लागि हो, मेरो सुन्दर जीवनको लागि हो, मेरो उद्यमशीलताको लागि हो, सृजनशीलताको लागि हो, जीवन सफल बनाउनको लागि हो भनेर गुरुको ती वचनहरूलाई शिरमा राखेर जब हामी गर्छौँ, के खाने के नखाने, के गर्ने के नगर्ने, जीवनको प्रायोरिटी के हो, जीवनको अर्थ के हो भन्ने कुरा हाम्रो भित्रको चेतनाले नै डिरेक्सन गर्दो रहेछ। यो कुरा मैले अद्भुत पाएको छु र त्यसैले कति पनि गुरुले भन्नुभयो, धेरै नयाँ साधकहरू हुनुहुन्छ भन्नुभयो। हामीले चाहिँ अगाडि पनि भन्यौँ कि हामीले पनि सुरुमा गुरुसँगको सङ्गतको लागि खोज्दै जाने क्रममा कहिले शङ्का गऱ्यौँ होला, तर अब मलाई लाग्छ मेरो यहाँहरूलाई अनुभूति के भन्दा अब शङ्का नगरौँ। हामीले धेरै समय खेर फाँकेछौँ कि अब जीवन धेरै समय बाँकी छैन कि भन्ने जस्तो सेन्स मलाई लाग्छ। त्यस कारण मैले यहाँ भन्न के खोजेँ भन्दाखेरि फेरि एकपल्ट म पुनः मैले अगाडि भनेको कुरालाई दोहोऱ्याउन चाहन्छु। जति पनि दर्शन ल्याउनु भएको छ हामीलाई यसरी अहोरात्र खटिएर जतिखेर पनि यसरी केही होला सबैलाई, अझै अहिलेको जस्तो यो पेन्डेमिक, यो डार्क टाइम्समा मान्छेहरू छटपटाइरहेको बेलामा यसरी भन्नुभयो, अत्यन्तै सम्मान र सत्कारका साथ हामीले लागू गऱ्यौँ भने पनि मलाई लाग्छ यसले अत्यन्तै ठुलो मूल्य राख्नेछ। र यहीँ अहिले सिडनी युनिभर्सिटीको एउटा रिपोर्ट पढ्दै थिएँ मैले, 45% पिएचडी स्कलरहरू पेन्डेमिक सुरु भएदेखि either they discontinued or they have quit their research भन्दा हामीलाई त्यो एनर्जीको त्यत्रो खाँचो पर्दो रहेछ। तर मलाई भाग्यवश भन्नुपर्छ गुरुको त्यो असीम अनुकम्पा सधैँ मलाई गुरुसँग जोडिने एउटा अवसर भयो। गुरु भन्नु हुनु भनेको एउटा ठुलो रेजर्भर अफ एनर्जी रहेछ। त्यो एनर्जीसँग हामी कनेक्ट हुन सक्यौँ भने हामीभित्रको शक्ति त्यो जागरण हुन सक्दो रहेछ र त्यसले असीम शक्तिले चाहिँ जुनसुकै काम गर्न पनि म सक्छु भन्ने भाव दिँदो रहेछ। मैले घमण्ड गरिरहेको छैन, सानो अनुभूति यहाँ भन्दै रहेको छु। मलाई एउटा आज हिजो प्रोफेसरले मेरो सुपरभाइजरले भन्दै हुनुहुन्थ्यो, मानिसहरू यसरी एक महिना पनि भेट्न डराइरहेछन् जीव, तिमी हप्तामा पढिरहेछौ, भेटिरहेछौ, ल है यो त राम्रो कुरा छ भन्नुभयो। यसमा मैले के भन्न सकेँ भन्दा हरेक हामी जुनसुकै क्षेत्रमा छौँ, अध्ययनमा छौँ, हरेक पेसामा छौँ, गुरुले भन्नुभएको कुरामा लाग्न सक्यौँ भने मलाई लाग्छ जीवन अत्यन्तै सुन्दर र सफा, अत्यन्तै आनन्दित हुनेछ। मैले धेरै पटक लामो समय म नलिउँला, यहाँहरू गुरुलाई सुन्न आतुर हुनुहुन्छ, यहाँहरूका कुराहरू सुन्न हामी पनि सबै समयको पाबन्दी छ। एउटा कुरा मैले के भन्न चाहेँ भन्दाखेरि, मैले अहिले के भन्न खोजिरहेको छु भन्दा गुरुले ल्याउनु भएको दर्शन चाहिँ साउथ एसियाको सौन्दर्य शास्त्रको दर्शन हो। मेरो रिसर्चमा पनि मैले अहिले साउथ एसियाको सौन्दर्य शास्त्र के हो त भनेर खोजिरहँदाखेरि गुरुले ल्याउनु भएको स्वामी आनन्द विनोद, प्राध्यापक विनोद शर्माले ल्याउनु भएको यो अध्यात्म दर्शनको सौन्दर्य शास्त्र भनेको के हो भन्दा अत्यन्तै जीवनोपयोगी छ। जस्तै उहाँले के भन्नुभयो भन्दाखेरि यसलाई दुवैको मिलन भन्नुभयो। जस्तै पराविद्या र अपराविद्या भन्नुभयो। जस्तै औपचारिक विद्याले आनन्द, खुसियाली, त्यो प्रफुल्लता दिने भए मैले त लिएँ त SLC, IA, BA, MA, MPhil, PhD गर्दैछु, भोलि पोस्टडक गर्छु र डिलिट गर्छु भन्ने पनि मेरो विचार छ। तर यसले मलाई त्यति आन्तरिक जागरण, त्यति आनन्द दिएन त। यसले मलाई भौतिक जीवनमा कम्पिटिसनको लागि अथवा आफ्नो रोजीरोटीलाई यसले गर्यो। तर जब भित्रको एउटा आत्मजागरण र मुक्तिको लागि एउटा गुरुको आवश्यकता पर्दछ। धन्य प्रभु परमात्मा, मलाई स्वामी आनन्द विनोद जस्ता मेरो सद्गुरु मिल्नु भएको छ। म त सधैँ गद गद खुसीले काम गर्न सकेको छु। मेरो पढाइ लेखाइ, मेरो रिसर्च अत्यन्तै जोयस भएको छ। त्यसले गर्दाखेरि गुरुले भन्नुभएको पराविद्या र अपराविद्या, अनि पूर्व र पश्चिम, अनि भजन र भोजन, सङ्कल्प र समर्पण, आध्यात्म र विज्ञान, यो त what philosophy, look at this. आफै एकजना यस्तो प्रकाण्ड विद्वान, तपाईँलाई मैले अर्को कुरा पनि भनौँ, तपाईँलाई डाहा लाग्ला, मैले लाइट हार्टेडली भन्दैछु। एक दिन मैले गुरुसँग बुद्धिज्ममा धेरै यो पश्चिमी दार्शनिकहरूले पूर्वको दर्शन धेरै कुरा गरेको पाएँ। गुरु यो कुरा के हो भनेर गुरुसँग भनेर मैले पश्चिमी दर्शनको कुरा डिस्कसनमा ल्याएको त गुरुले त उतिखेरै पश्चिमी दर्शनका चारवटै ब्रान्चेस अफ फिलोसफीमा हाम्रो वन्डरफुल कन्भर्सेसन भइरहेछ आज। Do you know epistemology, ontology, phenomenology र एथिक्स सबै गुरुले एकपटक हेर्न साथ खर्रे भन्दाखेरि यस्ता प्रकाण्ड विद्वान हाम्रा गुरु आफैमा पनि एकजना प्राध्यापक यत्रो वर्ष पढाउनु भएको, हामीले यस्ता गुरु पाउनु हाम्रो अहोभाग्य हो। मैले कहिलेकाहीँ अत्यन्तै नतमस्तक र म आभारी हुन्छु। त्यसैले मैले अहिले भन्दै थिएँ, अब छोट्याएँ मैले 2 मिनटमा सकाउँछु। गुरुले ल्याउनु भएको यो सौन्दर्य शास्त्र, आध्यात्म विज्ञानको सौन्दर्य शास्त्र अत्यन्तै सुन्दर पक्ष छ। कतिपय मानिसलाई मैले पनि जीवनमा भोग्या होला, योग गर्न थाल्यो, ध्यान गर्न थाल्यो भनेपछि कतै जीवन छोडेर भाग्ने हो कि भन्ने मान्छेहरूको मिसकन्सेप्सन छ। त्यही मिसकन्सेप्सनलाई नै गुरुले क्वेसन गर्नुभएको छ, त्यसैलाई डिस्टेबलाइज गर्नुभएको छ। हामी जे गर्छौँ योग कर्मसु कौशलम भन्नुभएको छ गुरुले। यो कुनै आफ्नो प्रोडक्टिभिटी, आफ्नो उद्यमशीलताबाट भाग्नु होइन। हाँसीबा खेलिबा धरिबा ध्यानम भन्नुभएको छ गुरुले। हाँस्दै खेल्दै रमाउँदै गीत गाउँदै, एउटा हलो जोत्नेले गीत गाउँदै हलो जोतोस्, पाखामा घाँस काट्नेले गीत गाउँदै घाँस काट, हरेक कर्म गरौँ। हाम्रो जीवन कसरी सङ्गीतमय बनोस्, कसरी नृत्यमय बनोस्, शक्तिको पुञ्ज बनोस् र यसरी आफ्नो जीवनलाई कसरी एउटा नरलाई नारायण बनाउन सकौँ, कसरी जीवात्मालाई परमात्मामा जोड्न सकौँ भनेर उहाँले ल्याउनु भएको यो विज्ञान म एकपटक फेरि दोहोऱ्याएँ, अत्यन्तै जीवनोपयोगी, अत्यन्तै व्यवहारिक, अत्यन्तै सरलताका साथ। यो हो उहाँको सौन्दर्य शास्त्रको मैले अर्को भेटेको पक्ष सरलता हो। सरलताका साथ हामीलाई उहाँले उपलब्ध गराउनु भएको छ। मैले त आजभोलि साँच्चै भन्नुहुन्छ भने मेरो रिसर्चको भाषामा चाहिँ यो एम्बोडिड एक्सपिरियन्सेसहरू भन्छन् भन्दा यसलाई भाषामा आर्टिकुलेट गर्न it is very difficult. यो त तथ्य एउटा आफूले अनुभूत गर्ने इम्बोडिड कुरा हो। र अहिले टु कन्क्लुड मैले के भने भन्दा अहिले पश्चिमी देशमा बसिरहँदा यहाँको सुन्दरता एउटा बगैँचा जस्तो देश, फुलबारी जस्तो देश, जब हाम्रो भित्रको आन्तरिक सौन्दर्यता खुल्छ, जब हाम्रो ब्रह्म ज्ञानको द्वार खुल्छ अनि हाम्रो प्रज्ञाको उदय हुँदो रहेछ। त्यस कारणले मैले लास्टमा पनि यहाँहरू नयाँ धेरै हुनुहुन्छ भन्नुभयो गुरुले, अब यसमा निसन्देह नगरौँ, मस्त पद्मासनमा बसेर गद गद यो आनन्दको गङ्गामा हामी डुबौँ। हाम्रो यो गङ्गामा हामीलाई सैर गराउन हुनको लागि यति सरल, यति प्रेमिल, यति उपलब्ध, यति मृदुभाषी, यत्रो energetic, look at this, 62 around इयर्सको हाम्रा गुरु, उहाँका समकक्षी कति मानिसहरू साथीहरू अहिले छैनन्, यत्रो एनर्जी, लुक एट this. उहाँको उहाँको प्रेजेन्स नै एउटा एक्जाम्पल हो। र मैले टुङ्ग्याएँ। लास्टमा मैले फेरि के भने भन्दा यत्रो मलाई लाग्छ मैले बोलिरहँदा केही यसले अनुभूतिले काम गर्ला जस्तो मलाई लाग्छ, यहाँबाट फाइदा होस् भनेर मैले भनेको छु। पिएचडी गर्दासम्म पनि यत्रो समय मैले विश्वविद्यालयमा बिताएँ, क्लासरुममा बिताएँ, त्यसले आनन्द दिनु रहन्छ हजुर। यसलाई जोड्न सकौँ। यस्तो ज्ञान गङ्गा हामीसँग छ, हाम्रै घरमा यति प्यारो, यसमा मस्त हुन सकौँ र आफ्नो प्रोडक्टिभिटी, म त यो भन्छु, योगले आफूले जे पेसा गरेको छौँ त्यसलाई योग कौशल, योग कर्मसु कौशलम, त्यसलाई गराउन सकौँ। गुरुप्रति म धेरै धेरै अत्यन्तै आभारी छु। कहिलेकाहीँ म एकदम अश्रुपूरित हुन्छु म यहाँको यो प्रेम, यहाँको सद्भाव, यहाँले देखाउनु भएको मार्ग। मेरो रिसर्च कमिटीमा प्रोफेसर पल डाया, सुसन थोमस र इयान म्याक्सवेल तीनजना डक्टर हुनुहुन्छ। Let me tell you now in front of you all, यी सबैभन्दा माथि मेरो सुपरभाइजरको रूपमा स्वामी आनन्द विनोद, प्रोफेसर विनोद शर्मा हो। यदि त्यसो नहुन्थ्यो भने म पनि सायद आज अस्ट्रेलियन हायर एजुकेसनको त्यो 45%को रिपोर्टमा सायद जीवनाथ लम्सालको नाम पनि आउँथ्यो होला। उसले क्विट गर्यो, डिस्कन्टिन्यू गर्यो। यस्तो पेन्डेमिकको बेलामा मान्छे रिसर्च गर्न सकेन, कन्टिन्यू कन्सन्ट्रेसन हुन सकेन भनेर हुन्थ्यो होला। आज स्वामी, आज गुरुको त्यो लाइट, त्यो एनर्जी, त्यो माया, त्यो प्रेम, त्यो ब्याकअपले गर्दा नै I have been able to go ahead. Thank you so much Guru, हजुरले दिनुभएको यो अथाह, यो प्रेम, यो फ्याथमलेस, हामीले दिउँसो अनफ्याथमेबलको कुरा गरिरहेका थियौँ, यो बटमलेस, यस्तो ज्ञान गङ्गा, यस्तो कन्फिडेन्स, यस्तो एनर्जी, यस्तो दिनुभएकोमा हर हमेसा जति टाढा भए नि हजुरकै प्रेजेन्समा भयो जस्तो मलाई फिल भइरहेछ। Thank you so much. I am really profoundly grateful to you. र सबैजना हाम्रो साधक साधिकाजीहरूलाई सँगै जाउँ, उहाँले ल्याउनु भएको सपना त हाम्रो लागि हो, सबै मिलेर एउटा आश्रम बनाऊ। That is possible, let's do it. र जीवनको मार्गमा हामी छौँ, अत्यन्तै सुन्दर मार्ग यो रहेछ। यसरी यस्तो सुन्दर अवसर जुटाइदिनु हुने अत्यन्तै प्रेमिल सागरजी, प्रवीण, सुजा लगायत सम्पूर्ण साथीहरू मैले सम्झिरहेको छु। सुरुदेखि मैले भेटेका साथीहरू अत्यन्तै इमान्दार, कस्तो लोयल, यो गुरुको ज्ञानले खारिएको, उहाँको सत्सङ्गले खारिएको, सँगै अगाडि बढ्न सकौँ। यत्रो समय दिनुभयो, यत्रो सुन्दर मञ्चमा मेरो कुरा राख्ने समय दिनुभयो। Thank you so much. Naman.
धन्यवाद सरलाई, जीवनाथ सरलाई धेरै आफ्ना अनुभूत तथ्यहरू पस्किनु भएकोमा धेरै लाई काम लाग्दो भयो होला भन्ने लाग्छ। र म आज गणेश चतुर्थीको अवसरमा 10 दिन साधना गरौँ, आजैबाट साधना गर्न विशेष साधना सुरु गरौँ। र न त व्यवहारमा प्राण प्रतिष्ठाका कुरा, अनि त्यसपछि सादा सोपचराका कुरा, अनि उत्तर पूजाका कुरा, विसर्जनका कुरा, के के कुराहरू छन्। अनि चन्द्र दोष, आज चन्द्रमा हेर्नु हुँदैन, दोष लाग्छ। अनि चोरीको चलन आदि इत्यादि सबै कुरा भन्दा पनि श्री विग्रह, गणपतिको श्री विग्रहबाट मैले के सन्देश पाएँ, र यहाँहरूले के सन्देश पाउनुहुन्छ, त्यसमा के प्रतीकात्मक इसारा लुकेको छ, त्यो कुरो म अहिले व्याख्या गर्दैछु, त्यो कुरा म भन्दैछु। मैले भने गणेशजीको श्री विग्रहमा ठुलो टाउको कुरा गर्दै थिएँ म अघि जीवनाथ सरले बोल्नुभन्दा अगाडि। त्यो चाहिँ विजडम हो, ज्ञानको प्रतीक हो, विशाल बुद्धिको प्रतीक हो, सानो आँखा दूरदर्शिताको प्रतीक हो। यो कर्म गर्दाखेरि यसको परिणाम यो हुन सक्छ भनेर पहिले थाहा पाउने क्षमतालाई दूरदर्शिता भनिन्छ। र कान ठुलो भन्दै थिएँ मैले, ठुलो कान भनेको चाहिँ धेरै सुन्नु, लिसन मोर हो। तर छानेर नाङ्लो जस्तो कान भन्नाले निफनी निफनिकन, छानी छानिकन राम्रा कुराहरू मात्रै ग्रहण गर्नु, सुन्नु भन्ने कुराको प्रतीक हो। र मुख सानो, मुख सानो भनेको चाहिँ धेरै नबोल्नु, थोरै बोल्नु, less talk less, talk less, listen more भन्ने कुराको प्रतीक हो। मुख सानो देखाइन्छ, गणपतिको मुख सानो देखाइन्छ। अनि एउटा कानबाट सुन्नु अर्को कानबाट उडाउनु भन्छ नेपालीहरूको प्रचलनमा। तर यहाँ चाहिँ म के भन्छु भने एउटा कानबाट सुन्नु अर्को कानबाट उडाउनु भन्दा पनि राम्रा कानहरूलाई, राम्रा कुराहरूलाई सुन्नु, नराम्रो कुराहरूलाई चाहिँ एकातिरबाट निकालिदिनुहोस्, गयो भने पनि लिँदै नलिनु, सकेसम्म इन्द्रिय निग्रह गर्नु। गइहाल्यो भने पनि अर्को कानबाट निकाल्दै राम्रा कुराहरूलाई चाहिँ ग्रहण गर्नु, राम्रा कुराहरूलाई चाहिँ आत्मसात गर्नु। यो कुरा भन्न चाहन्छु। र उहाँलाई गणनायक, अष्टविनायक, सिद्धिविनायक 108वटा नामबाट हामी पुकार्छौँ। अनि अर्को प्रतीक के छ भने गणपतिको श्री विग्रहमा, त्यो शरीरमा अर्को कुरो के छ भन्दाखेरि दुईटा दाँत तर एउटा भाँचिएको, त्यसकारण उनलाई एक दन्त मात्रै भनिन्छ। दुई भए पनि एक। हामीले जीवनाथ सरले कुरा गर्दै हुनुहुन्थ्यो डुवालिटी, नन डुवालिटी, नन डुवालिटीको डुवालिटी होइन, नो डुवालिटी, भाँच अर्को दाँतलाई र अद्वैत बना, नन डुवालिटी, तिमी अद्वैतको स्थितिमा पुग भन्ने कुराको सन्देश पाउँछु म। दाँत त हात्तीको त्यसै पनि बहुमूल्य हुन्छ, महँगो हुन्छ। दुईटा दाँत भनेको दुईटा दाँतलाई एउटा भाँच्नुको अर्थ भाँचिदेऊ डुवालिस्टिक स्थितिलाई। के गर भनेदेखि डुवालिस्टिक स्थितिलाई भाँचेर एक बन, अद्वैतको स्थितिलाई प्राप्त गर भन्ने सन्देश पाउँछु दाँतबाट। एजको आधारमा, कास्ट क्रिडको आधारमा, मेल फिमेलको आधारमा, रिलिजनको आधारमा, सिनियरिटी माइनोरिटी मेजोरिटीको आधारमा, डुवालिटी, यो सबै डुवालिजमको कुराहरू। तर इगो डुवालिजममा बाँच्ने गर्छ। नन डुवालिजममा चाहिँ अद्वैतको अवस्थामा त्यहाँ इगोको अस्तित्व हुँदैन। त्यसको अर्को कुरा आउँछ, अब यो अद्वैतमा चाहिँ म पनि आत्मा, तिमी पनि आत्मा, सारा अस्तित्व सर्वम खलविदम ब्रह्म, सर्वम खलविदम ब्रह्म, सारा ब्रह्माण्ड अस्तित्व नै ब्रह्म हो, एक हो, अद्वैत हो। त्यो दाँतले त्यो इसारा गरेको पाउँछ। सुँड, अब सुँडमा आऊ, सुँड नरम पनि छ, सुँड नरम पनि छ, तर यति कठोर पनि छ कि रुखलाई पनि उचाल्न सक्छ। यति नरम छ कि बच्चालाई उठाएर प्रेमले उठाउन पनि सक्छ। लभिङ छ तर पावरफुल छ। ब्यालेन्स गर जिन्दगीलाई। सधैँ कोमल मात्रै नबन, कहिलेकाहीँ बोल्नु पर्दा कठोर पनि बन, तर साक्षी भाव, साक्षी भावले कोमल र कठोर दुवै बन्न पर्ने अवस्था आइपर्छ व्यवहारमा। भन्छ सुँडले, मैले त्यस्तो कुराहरू, त्यस्तो त्यो श्री विग्रह अन्तर्गत रहेका जति पनि इन्द्रियहरू छन्, हरेक इन्द्रियले गणपतिको, गणेशजीको हरेक इन्द्रियले त्यसो भनिरहेको पाउँछु। र यो इसाराहरूलाई बुझेर हामीले आफूलाई पनि गणेशजी जस्तो बनाउन खोज्यौँ भने हामी पनि विघ्नहर्ता हुन्छौँ। विघ्न भनेको हामीमा नकारात्मक तत्त्वले प्रवेश पाउँदैन, सिद्धि विनायक हुन्छौँ हामी। जीवनशैलीलाई व्यवस्थित गर्ने कुरा हो यो। गणेशजीको व्यक्तित्वमा त्यो कुरो लुकेको छ। पेटलाई हेरौँ, ठुलो छ पेट, सबै कुरा त्यो पेटमा अटाउँछ, पेटमा कुरो अट्छ। कसै कसैको पेटमै कुरो अट्दैन, फ्यास फ्यासै बोलिदिन्छ भने त्यस्तो होइन गणेशजी। पावर अफ एक्सेप्टेन्स, सबैको कुरालाई सुन, तर सबैको कुरालाई प्यास प्यासी बोल्दै नहिँड, धेरै नबोल, सुनेका कुराहरूलाई सबैले ग्रहण गर, आत्मसात गर भन्ने कुराको इसारा पाउँछु पेटबाट। अब हातलाई हेरौँ, चार हात देखाइएको छ, कतै कतै दुई हात देखाइएको छ। चार हातले पनि अनेक कुराहरूलाई समातेको छ। एउटाले परशु समातेको छ, परशु भनेको बन्चरो, एउटा हातले परशु समातेको छ। परशु भनेको त्यो ज्ञान हो, जति पास्टका विगतका खराब कर्महरू एकाउन्ट छ, त्यसलाई चाहिँ ज्ञानको बन्चरोले टुक्रा टुक्रा पारिदियो भन्ने कुराको इसारा हो। एउटा हातमा बन्चरो।
ज्ञानको प्रतीक। दोस्रो हातमा, अर्को हातमा चाहिँ डोरी छ। डोरी भनेको बन्धन, अनुशासनमा रहो, यम नियममा रहो, मर्यादाको डोरी। त्यसले चाहिँ तिम्रो जीवनशैलीलाई व्यवस्थित गर्छ। जता पाए त्यतै छाडा साँडे जस्तो भएर नहिँड, एउटा अनुशासन मर्यादाको बन्धनमा रहो। त्यो डोरीले त्यसो भने झैँ लाग्छ। यम नियमको पालना गर, सत्पथमा हिँड, सही सोच, सही बोल, सही खाऊ, सही किसिमले जीवनयापन गर। एउटा हातमा कमल पुष्प छ। कमल पुष्प भनेको कमल पुष्प झैँ निर्लिप्त बन, यहीँ रहो। कमल किचडमा फुल्छ तर निर्लिप्त रहन्छ, अलग रहन्छ, माथि रहन्छ टक्रक्क बेग्लै। यो हिलोमा रहे पनि, यही हिलोमा रहे पनि तिमी निर्लिप्त बन, अनासक्त बन, त्यसरी कर्म गर भन्छ। अर्को हात यसरी छ, वरदहस्त अभय मुद्रा भन्छ नि, यसरी हात उठाएको छ एउटा हात। त्यसको अर्थ हो म दिनेवाला मात्रै हो, लिनेवाला होइन। लिनेवालाको हात यस्तो हुन्छ, दिनेवालाको हात यस्तो हुन्छ। उनको हात यस्तो छ, ऊ दिनेवाला हो, दिनेवाला बन तिमी, लिनेवाला लेउता होइन, दिनेवाला देउता बन। ब्लेसिङ देऊ सबैलाई, दुनियाँलाई दिने काम गर। If you want to be the rich, be generous, Shakespeare. तिमी सम्पन्न हुन चाहन्छौ भनेदेखि दिनेवाला बन, उदार बन। यो अभय मुद्रा। अर्को हातमा लड्डु छ। लड्डु भनेको बनाउन गाह्रो छ, खानालाई मिठो छ भन्ने कुराको सन्देश हो। सजग रहो। लड्डु बनाउँदाखेरि अलिकति असहज भयो भने लड्डु फुट्छ। जीवन सजगतापूर्वक यापन गर। स्पिरिचुअलिटी सजिलो छ, तर एटेन्सन सजगताको आवश्यकता छ। लड्डु बनाउन गाह्रो छ, तर खाँदा मिठो हुन्छ। गणेशजीले लड्डु खाएको देखिँदैन कतै पनि, खालि सम्हालेर राखेको देखिन्छ। सम्हालेर राख, सजगतापूर्वक सद्गुणहरूलाई सँगालेर राख, मिठा कुरा जीवनमा आएको कुरालाई सँगालेर राख। उहाँको बसाइ एउटा गोडा तल छ, अर्को गोडा टक्रक्क माथि घुँडामा राखेको छ। भनेको डाउन टु अर्थ पनि बन्न सिक एउटा गोडाले भन्छ, अर्को गोडाले अलग आफ्नो स्वमानलाई पनि नगुमाऊ। कस्तो गहिरो सन्देश क्या। एउटा गोडा तल छ, एउटा गोडा माथि छ, उपरखुट्टी लगाउनु भएको छ अलिकति मात्रै। अर्थ डाउन टु अर्थ पनि बन, देब्रे गोडाले भन्यो डाउन टु अर्थ बन, तर आफ्नो स्वमानलाई पनि नगुमाऊ। डाउन टु अर्थ हुने भनेको एकदमै नम्र हुने भनेको आफूलाई एकदमै कुण्ठित बनाउने भनेको चाहिँ होइन। आफ्नो स्वमान पनि नगिरोस्, स्वाभिमान पनि नगिरोस्, तर डाउन टु अर्थ पनि बन। यो बसाइमा लुकेको सन्देश मैले एनालाइसिस गर्दाखेरि पाएँ। आफ्नो एनालाइसिस हो यो। आसनमा पनि त्यो सन्देश। अनि मुसा हेर्नु त, त्यत्रो गणेशजीको मुसा, वाहन मुसा। मुसा भनेको त इन्द्रियको प्रयोग, कुतुर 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 गर्छ नि इन्द्रियले। हाम्रो पञ्च इन्द्रिय, पञ्च कर्म इन्द्रियले के गर्छ? कुतुर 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 कुतुर, जहाँबाट पनि पस्छ, जता पनि पस्छ। मुसा त जहाँ पनि पस्छ। त्यसै गरी अवगुणहरू कहाँबाट पस्छ, कहाँ कहाँबाट पस्छ, कहाँ कहाँबाट पस्छ। अनि मुसाको स्वभाव के हुन्छ भने मुसाले टोकेको थाहा हुँदैन, फुकेर टोक्छ अरे क्या मुसाले। कसैलाई केही टोक्नु छ भनेदेखि फुकेर, पहिला फुक राम्रो कुरा भन, अनि मात्रै उसलाई भन्नुपर्ने कुरा भन। उसको दोष देखाऊ, पहिला राम्रो कुरा भन अनि उसको दोष देखाऊ। फुकेर टोक्छ। मुसाले टोकेको थाहा नै हुँदैन सुरुमा, एकछिनपछि टोकेर गइसकेपछि मात्रै थाहा हुन्छ। त्यसकारण यस्ता यस्ता कुराहरू उनको श्री विग्रहमा लुकेको छ। अरू पनि कुराहरू छन्, जस्तै उहाँको पत्नी भनिन्छ, रिद्धि र सिद्धि दुई पत्नी, प्रोस्पेरिटी र सक्सेसको कुराहरू। यी सबै कुरालाई, यी प्रतीकात्मक इसारालाई बुझेर फलो गर्ने हो भने रिद्धि र सिद्धि always side by side, always side by side, सधैँ सँगसँगै हुन्छन्। पछि आउँछन्, भोलि प्राप्त गर्छु भन्ने हुँदैन, अलवेज साइड बाई साइड। यदि गणेशजीका श्री विग्रहबाट, यी अङ्गहरूबाट दिइएको जुन सन्देशलाई हामीले बुझेर जीवनमा उतार्ने हो भने रिद्धि सिद्धि, रिद्धिको अर्थ के हुन्छ भने सिद्धि त सफलता भइहाल्यो, रिद्धि भनेको अब एक किसिमको प्रोसेस हो, विधि हो। सत्पथमा यात्रा गर्दा, जीवनशैलीलाई व्यवस्थित गर्ने विधिलाई अपनाउँदाखेरि समृद्धि र सम्पन्नता उसको ऊ सँगसँगै सधैँभरि सँगसँगै आउँछ। र अन्त्यमा हामीसँग समय अब थोरै छ, हामी 1-1.5 घन्टा मात्रै बस्छौँ। अन्त्यमा एउटा प्रसङ्ग मलाई याद आउँछ। के प्रसङ्ग भने एकपटक उनको भाइ कार्तिक र गणेशजीलाई भनियो कि यो सुमेरु पर्वतलाई पृथ्वीको चक्कर लगाएर आऊ। सुमेरु पर्वत घुम्नु भनेकै पृथ्वीको चक्कर लगाउनु जस्तो हुन्थ्यो। अब गणेशजीको त छेउमा त्यत्रो शरीर त्यस्तो छ, मोटापा छ, भुँडी ठुलो छ, अनि वाहन चाहिँ मुसो छ, मयूरमा चढेर उडे कार्तिक। तर गणेशजी ले उपाय के गर्यो भने माता पितालाई परिक्रमा गरे, माता पितालाई शिव र पार्वतीलाई परिक्रमा गरे। मेरो लागि विश्व ब्रह्माण्ड चराचर सुमेरु पर्वत सबै तपाईँहरू नै हो माता पिता। उनीहरूले यहाँ पनि सन्देश छ, हाम्रो लागि विश्व भ्रमण गर्नुभन्दा पनि हाम्रो लागि सुमेरु पर्वतको परिभ्रमण गर्नु, के अरे महाभारत पहाड चढ्नु अथवा माउन्ट एभरेस्ट चढ्नु अथवा विश्व विजय गर्नुभन्दा पनि, विश्व भ्रमण गर्नुभन्दा पनि ठुलो कुरा, ठुलो तीर्थको कुरा चाहिँ के हो भने आफ्नो माता पितालाई सेवा गर्नु। परिक्रमाको अर्थ हुन्छ सेवा, घुम्नु मात्रै होइन, घुमेर त के हुनु, उनीहरूको सेवा, वरिपरि रहेर सेवा भन्ने हुन्छ परिक्रमाको अर्थ। परिक्रमाको अर्थ वरिपरि रहेर मातापिताको सेवा। मातापिताको जिउँदो शरीरमा, अस्ति हामीले पिताको मुख हेऱ्यौँ, मातापिताको जिउँदो शरीरमा सेवा टहल तिमीले गर्दै गरेनौ, मरेपछि पिण्ड चढायो, गौदान गरे त के गर्यो जिउँदैमा। त्यो सन्देश उनले आफ्नो हरेक कृत्यबाट, आफ्नो व्यक्तित्वबाट मात्रै होइन कृत्यहरूबाट हामीलाई सन्देश दिएको पाउँछु म। त्यो सन्देशलाई अवलम्बन गरौँ, राम्रो कुराहरू लिउँ र हामी पनि विघ्नहर्ता सिद्धि विनायक बन्न सक्छौँ। उहाँको, म फेरि दोहोऱ्याउँछु, उहाँको नाम रूप गुणगान गाएर मात्रै बस्ने भन्दा पनि आफूलाई उहाँको व्यक्तित्वले भनिरहेको सन्देशमा ढाल्न खोज्नु चाहिँ बढी बुद्धिमानी हो भन्ने जस्तो लाग्छ। आज हामी त्यही सङ्कल्प गरौँ कि गणेशजीको व्यक्तित्वले जे जे सन्देश दिएको छ त्यो म चाहिँ अवलम्बन गर्छु, म चाहिँ आफ्नो जीवनमा अपनाउँछु, म एकदमै सत्पथमा हिँड्छु। अघि जीवनाथ सर भन्दै हुनुहुन्थ्यो कि सत्पथमा हिँड्दाखेरि होइन, अघि मेरै उदाहरण दिँदाखेरि मेरा साथीहरू सबै जो सत्पथमा थिएनन्, यो पनि खान्थे, त्यो पनि खान्थे, यो पनि गर्थे, त्यो पनि गर्थे, आफू चुइने बाल्टी भएको थाहा पाएनन्। ती व्यक्तिहरू अहिले आफ्नो शरीरमा छैनन्। र म 60 क्रस गर्दाखेरि पनि आज एकदम इनर्जेटिक भएर, ऊर्जावान भएर रात दिन दिनभरि बोलेको छु। आज पनि कहिले कोसँग कहिले कोसँग, गोपाल खनाल भाइ अहिले पनि आउनु भएको छ कि मैले उहाँलाई पनि दिएको थिएँ, गोपाल खनाल भाइ भद्रपुर, उहाँसँग र कहिले कोसँग कहिले कोसँग बोलेर बसिरहेको छु दिनभरि। तर म कति पनि थाकेको छैन, किनकि एउटा ब्रह्मचर्यको ऊर्जा पनि छ, एउटा अनावश्यक ऊर्जाको स्खलन नभएको स्थिति पनि हो। अनावश्यक ऊर्जाको स्खलनले गर्दाखेरि हामीलाई निस्तेज बनाउँदो रहेछ, हामीलाई निचोरेको कागती बनाउँदो रहेछ। हामी ऊर्जाको पुञ्ज हुनुपर्छ, हामी पुल अफ इनर्जी हुनुपर्छ, रिजर्भर अफ इनर्जी हुनुपर्छ। गणपतिको श्री विग्रहबाट हामीले शिक्षा लिने हो भनेदेखि हामी पनि गणपतिको त्यो स्टेटमा, त्यो अवस्थामा पुग्न सक्छौँ। विघ्नहर्ता र सिद्धिदायक, सिद्धिविनायक हामी पनि बन्न सक्छौँ। अब मैले आजको कुरालाई, मेरो कुरालाई लगभग यहीँ टुङ्ग्याएँ। कसैलाई केही सोध्नु छ, कसैलाई केही भन्नु छ, कसैलाई केही अभिव्यक्त गर्नु छ, कसैलाई केही गाउनु छ, केही व्यक्त गर्नु छ, गरौँ है।
प्रणाम गुरुदेव।
प्रणाम। को हो? राधा। ल बोला।
प्रणाम गुरुमा।
अनि अन्य उपस्थित सम्पूर्णमा पनि मेरो प्रणाम। कस्तो आनन्द आइरहेछ यहाँ बाहिर बसेर सुन्दाखेरि जिमनाथ सरको कुरा।
बहुत बहुत राम्रो छ।
हजुर,
पछाडि पृष्ठभूमिमा आकाश देखिँदैछ यहाँबाट।
म छतमा छु अहिले, एकदम छतमा छु, चिसो हावा चलिरहेछ। अनि जीवनाथ सरको कुरा, त्यसमाथि पनि हजुरले आज साँच्चै गणेशजी मार्फत हामीले के पाउँछौँ, के बुझ्नुपर्छ भन्ने कुरा हामीले साँच्चै बुझेकै रहेनछ। आज एकदमै पुरै छर्लङ्ग भएको छ गणेशजी भनेको के हो भनेर। त्यसलाई हजुरले भनेअनुसार हामीले लागू गर्न सक्छौँ, लागू गर्छु, म पनि लागू गर्दै जाँदैछु। अब अहिले अस्ति अफिस जान थालेपछि अलिकति साधनाहरू घटेको हो कि जस्तो भएको थियो। अब फेरि हिजोदेखि अफिस जानु परेको छैन, मेरो साधना फेरि नियमित भइरहेको छ। अनि कस्तो आनन्दको अनुभूति भएको छ गुरुदेव अहिले मलाई त्यस्तो भइरहेछ।
बहुत राम्रो। तिमीलाई देख्दाखेरि पनि लाग्छ, तिमीलाई देख्दाखेरि पनि लाग्छ अहिले।
म एउटा भजन गाउँ।
ल गाउँ गाउँ, हुन्छ।
यो भजन चाहिँ मेरो गुरुमा समर्पित छ।
ओके।
तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो बन्धु सखा तुम्ही हो, तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो बन्धु सखा तुम्ही हो, तुम्ही हो साथी सहारे, कोई न अपना सिवाय तुम्हारे, तुम्ही हो साथी तुम्ही सहारे, कोई न अपना सिवाय तुम्हारे, तुम्ही हो नैया तुम्ही खेवैया, तुम्ही हो बन्धु सखा तुम्ही हो, तुम्ही हो बन्धु सखा तुम्ही हो। जो खिल सकेन वो फूल हम है, तुम्हारे चरणों के धूल हम है, जो खिल सकेन वो फूल हम है, तुम्हारे चरणों के धूल हम है। दया की दृष्टि सदा ही रखना, तुम्ही हो बन्धु सखा तुम्ही, तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो बन्धु सखा तुम्ही हो।
ल, बहुत भावले गायो। लय चाहिँ अलिकति यताउता भयो तर केही छैन, भाव यहाँ आइपुग्यो। भाव चाहिँ सुन्दर भाव मेरो हृदयसम्म आइपुग्यो, हृदयलाई स्पर्श गर्यो। र अरू कसैलाई केही अभिव्यक्त गर्नु छ?
गुरुदेव, म एउटा कुरा सोध्छु गुरुदेव हजुर सर।
हुन्छ हुन्छ, सुशीलाजी,
हजुर बाबा, एउटा कुरा सोध्न मन थियो।
सोध्नुहोस्।
मेरो दिदी सावित्रा गौतम हो, उहाँले चाहिँ हजुरलाई एकदम भेट्न मन गर्नु भएको छ। अब अहिले यो स्थितिमा भेट्न त गाह्रो होला होइन, फोनमा गर्न मिल्छ होला बाबा?
अहिले भेट्न गाह्रो मिल्छ, एकदमै मिल्छ, किन नमिल्नु। दिउँसो 1 बजे गर्नु मलाई फोन, जहिले गरे पनि दिउँसो 1 बजे।
मोबाइलमा कि ल्यान्डलाइनमा?
मेसेन्जरमा गरे राम्रो नि, यसो हेरेर कुराकानी गर्न पाइन्छ, पैसा पनि लाग्दैन।
उहाँ हजुरलाई फ्रेन्ड रिक्वेस्ट पठाए हुन्छ, उहाँ फ्रेन्ड हुनुहुन्न अहिले।
हुन्छ हुन्छ हुन्छ, पठाउनु।
ए हस् बाबा, हस्।
हुन्छ,
गुरुदेव मेरो एउटा कुरा सोध्नु छ हजुरलाई।
ल सोध।
यो प्राणायाम अनुलोम विलोमहरू गर्दा धेरै कान दुख्छ? मेरो अहिले कान एकदम भारी भएको छ, अलि लामो समयसम्म गर्छु म।
त्यस्तो नदुख्न पर्ने, तर तिमीले एउटा कर्ण पीडान्तक कर्ण रोगान्तक भन्ने चाहिँ यसरी गहिरो श्वास लियो गरेर कानबाट हावाको प्रेसर गर्ने, नाक आँखा बन्द गरेर श्वास लियो, नाक आँखा बन्द गरे कानबाट हावाको प्रेसर गर्यो भने त्यसले त्यो दुखाइलाई हलुको बनाउँछ।
गर्दैछु गर्न त, तर 3-4 दिन नै पानी पसेर बन्द भएको जस्तै। अस्ति चाहिँ मलाई एकचोटि मैले तीव्र भस्तिका गर्दा र त्यो हमिङ गर्दा चाहिँ दुखेको थियो र मैले त्यो चाहिँ छोडेँ होइन। अनि अहिले 3-4 3 दिन जति भयो त्यो पानी पसेर डम्म भएको जस्तो भइरहेको छ। अनि त्यसले
पानी नै पसेको छ कि एकपल्ट यसो देखाउनु न डाक्टरलाई। कहिलेकाहीँ पानी नै पसेको हुन्छ भित्र, त्यो थाहा हुँदैन। एकपल्ट त्यो एउटा मेसिनले हेर्छ, कानमा मेसिन लगाएर एकपल्ट देखाउ न, यस्तो केही भएको हो कि फिजिकल्ली हो कि स्पिरिचुअली नै भएर।
जे भए पनि प्राणायामले चाहिँ हुँदैन।
हुँदैन, हुँदैन, प्राणायामले त्यस्तो दुख्ने हुँदैन।
हस् हस्
अरू कोही कसैको केही
हस् गुरु, हस्।
नमन।
भाव? नमन को हो? एकजना है, एकजना को?
म राजन गुरु बाबा।
राजन, ए राजन, ल राजन।
म पनि एउटा भजन सुनाऊ कि गुरु बाबा भनेर।
एकदम एकदमै सुनाऊ, सुनाऊ, हुन्छ
मैले सबैलाई नमन गरेँ है।
हुन्छ, नमन।
हे मन हृदयको बाणी सुन, हे मन हृदयको बाणी सुन, ध्यान प्रेम सेवा बाहेक अरू तेरो कुन, ध्यान प्रेम सेवा बाहेक अरू तेरो कुन, हे मन हृदयको बाणी सुन, ध्यान प्रेम सेवा अरू तेरो कुन। सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने, सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने, जन्म मृत्यु चक्रबाट माथि उठाउने, तेजो माया सर्वव्यापी अनहद धुन, तेजो माया सर्वव्यापी अनहद धुन, हे मन हृदयको वाणी सुन, ध्यान प्रेम सेवा बाहेक अरू तेरो कुन। यति कान्ति हजार सूर्य उठे जस्तो लाग्छ, यति कान्ति हजार सूर्य उठे जस्तो लाग्छ, यति शान्ति हजार बुद्ध बसे जस्तो लाग्छ, निराकार मौनभित्र सर्वप्रिय धुन, निराकार मौनभित्र सर्वप्रिय धुन, हे मन हृदयको वाणी सुन, ध्यान प्रेम सेवा बाहेक अरू तेरो कुन, ध्यान प्रेम सेवा बाहेक अरू तेरो कुन। ब्रह्माण्डकै सुन्दरता समेटिए जस्तो, ब्रह्माण्डकै सुन्दरता समेटिए जस्तो, आनन्दकै महासागर छचल्किए जस्तो, भावातीत शून्यतामा प्रकट हुने धुन, भावातीत शून्यतामा प्रकट हुने धुन, हे मन हृदयको वाणी सुन, ध्यान प्रेम सेवा बाहेक अरू तेरो कुन, ध्यान प्रेम सेवा बाहेक अरू तेरो कुन।
वाह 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 वाह, बहुत राम्रो। कसको रचना हो यो?
गुरुबाबा, यो सत्य स्वरूपराज आचार्यले गाएको हो गाउन चाहिँ।
कस्तो राम्रो तपाईँको त्यो फ्लक्चुएसन हेरेँ, म पनि अलिअलि थोरै ज्ञान राख्छु नि त यो भजनहरूमा। तपाईँले एकपटक एउटा टोनमा उठाउनुभयो, अर्को पटक अर्को टोनमा झार्नुभयो। कति मिठो, कति राम्रो, कति भाव मिसिएको र राम्रो भजन गाउनुभयो भाइ राजन। धन्यवाद। तुलसालाई पनि साथ दिएको थिइन् तुलसाले सँगै। अरू कोही कसैको केही? अरू कसैको केही?
गुरुबाबा नमन।
नमन को हो?
गुरुबाबा नमन।
सङ्गीता।
म सङ्गीता।
सङ्गीता, ल ल भन, ल भन, भन, बोल।
बाबा नमन।
नमन।
मलाई पनि गुरुबाबा प्रति एकदम आभार व्यक्त गर्दै मलाई पनि एउटा भाव लेखेकी छु, त्यही भाव गाउन खोजेकी छु बाबा।
ओके, हुन्छ हुन्छ,
सतगुरु तिम्रो ज्ञानले ज्योति जगाइदियो, ज्योति जगाइदियो, दिव्यताको उज्यालोले, दिव्यताको उज्यालोले बाटो देखाइदियो, बाटो देखाइदियो। सतपथमा सजगताले हिँड्न सिकाइदियो, हिँड्न सिकाइदियो। काँडै काँडा बिचमा पनि फुल्न सिकाइदियो, फुल्न सिकाइदियो। सतगुरु तिम्रो ज्ञानले ज्योति जगाइदियो, दिव्यताको उज्यालोले बाटो देखाइदियो, बाटो देखाइदियो। तमसमा थियो चेत बत्ती देखाइदियो, तमसमा थियो चेत बत्ती देखाइदियो। प्रमाद त्यागी उत्साहले जिउन सिकाइदियो, प्रमाद त्यागी उत्साहले जिउन सिकाइदियो। सतगुरु तिम्रो ज्ञानले ज्योति जगाइदियो, सतगुरु तिम्रो ज्ञानले ज्योति जगाइदियो, दिव्यताको उज्यालोले बाटो देखाइदियो, बाटो देखाइदियो। प्रेमिल भई हर पलमा हाँस्न सिकाइदियो, प्रेमिल भई हर पलमा हाँस्न सिकाइदियो। आभारी भई जीवनमा बाँच्न सिकाइदियो, आभारी भई जीवनमा बाँच्न सिकाइदियो। सतगुरु तिम्रो ज्ञानले जिउन सिकाइदियो, सतगुरु तिम्रो ज्ञानले जिउन सिकाइदियो। आभारी भई जीवनमा बाँच्न सिकाइदियो, बाँच्न सिकाइदियो। गुरुबाबामा सत सत नमन। धन्यवाद।
धन्यवाद, धेरै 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 धन्यवाद सङ्गीतालाई। मिठो भाव, यिनको सधैँभरि आफ्नै रचना आफ्नै भाव हुन्छ, राम्रो थियो, साह्रै सुन्दर थियो। अब मैले अलिकति परिचय पाउन खोजेँ ल, यहाँ नयाँ नयाँ।
गुरुबाबा, हजुरको आवाज आएन।
हेलो, काटियो आयो। ल ठिक छ, ठिक छ। मैले अलिअलि चिन्न खोज्दै थिएँ, किन बोल्नु भएन उहाँहरू? र अर्को यो कसको हो, यो लास्टमा ए ए ए भएको कसको हो? खै बोल्नुहुन्न कोही पनि, सुटुक्काएर बस्नु भएको छ। नाम लेखिदिनुहोस् न आफ्नो, त्यो आफ्नो मोबाइलमा नाम। आइफोन कसको हो? आइफोनवाला बोल्नुहोस् त, आइफोनवाला को हो? परिचय दिनु न आफ्नो। आइफोनवाला
एउटा चाहिँ गुरु मेरो ल्यापटपबाट काम गरेन र म जोडिरहेको छु, मेरो हो कि मेरो नाम छ कि छैन कुन्नी के छ।
नाम त आएन यसमा, नाम आएन। अनि हुवावे 17 कसको? वाइफाई कसको हो? ग्यालेक्सी S10 कसको हो? यो जसको नाम लेखाएको छैन उहाँहरूले आफ्नो परिचय दिनु न। ग्यालेक्सी A20, galaxy M10, S10 कसको हो यो? परिचय दिनु, आफ्नो परिचय दिनु। चिन्न चाह्यौँ हामीले, त्यति मात्रै हो।
नमस्कार यहाँहरू सबैमा।
नमस्कार, को हो?
मेरो नाम कपिला सुवेदी, मेरो घर चाहिँ रामेछाप मन्थली हो।
ओहो, कपिला, कपिला, गुड। अरू पनि जसको नाम लेखिएको छैन आफ्नो परिचय आफै दिनुहोस्। चिन्न कपिलालाई त मैले चिनिराखेको छु, तर नाम त्यहाँ लेखिदिएको भए सजिलो हुन्थ्यो। अरूले परिचय दिनुहोस् र अरूलाई कसैलाई केही भाव छ भने भाव अभिव्यक्त गर्नुहोस्। अब नमन को हो?
नमन गुरु। गुरु नमन। म सावित्रा गौतम।
नमन। ए सावित्राजी, यहाँ हाम्रो तिमीबाट तपाईँलाई चिने ल, ठिकै छ।
म ठिमीबाट।
केही भन्नु छ?
भन्नु थियो, एकपल्ट भेटेर भन्न मन लागेको थियो, अब के गर्ने हो, कहिले हो?
ल ठिकै छ। फोनबाट कुराकानी गरौँला, फोनबाट कुराकानी गरौँ।
हुन्छ गुरु, एकदम राम्रो भाव सुनेर मलाई सन्तोक भइरहेछ।
र अब अरू कसैको केही भावे अभिव्यक्ति छ भने
बाबा एउटा भन्न मन लाग्थ्यो। बाबाले 10 दिन के साधना गर्ने भन्दै हुनुहुन्थ्यो नि, कस्तो साधना गर्ने होला यसरी भनिदिनु न 10 दिन।
जे सुकै गर न, जे सुकै पनि गर, एउटा तिमीलाई जे प्रिय लाग्छ कुनै साधना गर। अब गणपतिका उपासकहरूले गणपतिकै मन्त्रको साधना गर्छन्। आज म लास्टमा एउटा गणपतिकै मन्त्र साधना गराउँछु, अन्तिममा साधना गर, ध्यान गरेर मात्रै हामी टुङ्ग्याउँछौँ।
हुन्छ।
कसैलाई केही कुनै पनि गर्दा हुन्छ, कुनै पनि साधना तिमीले गर्दा हुन्छ यो 10 दिन विधिवत विधि पुर्याएर मन्त्र साधना, एउटै मन्त्र साधना गर्छु भने नि हुन्छ, अथवा यही मैले दिएको जुन मन्त्र छ बीज मन्त्र, सिद्ध बीज मन्त्र, त्यसैको साधना गरे पनि हुन्छ 10 दिन विशेष रूपमा ब्रह्मचर्यमा रहेर विधि पुर्याएर कुनै पनि गरे।
बीज मन्त्र लिन पाइनँ मैले बाबा।
अब आउँदो बिहिबार लियो, अब के छुट्यो, कसरी छुट्यो त्यहाँ? अहिले त्यत्रो ठाउँमा मैले हालिदिएको छ, त्यत्रो ठाउँहरूमा कि आजको आइडी, मिटिङ आइडी यो हो, पासवर्ड यो हो भनेर सबैतिर हालिदिएको छ।
पहिलाको
एकजना कुन चाहिँले कमलाले हो कि कसले मागिरहेको थियो मिटिङ आइडी, मिटिङ आइडी पाऊँ न भनेर।
बाबाले पहिला पनि धेरै मन्त्र साधनाहरू दिनुभएको छ नि, त्यही कन्टिन्यू गर्दा पनि हुन्छ होला नि, हुँदैन र बाबा?
जुन आफूलाई प्रिय लाग्छ त्यो त्यसलाई कन्टिन्युटी गर।
हुन्छ।
र अरू कसैलाई केही भन्नु छ भने भनौँ न, अब हामी ध्यानतिर जान्छौँ।
बाबा मन्त्र साधना गर्दा चाहिँ कसरी कसरी गर्ने भनेर अलिकति जानकारी दिनुहोस् न।
तिमी कुन मन्त्र साधना गर्छौ कपिला? कुन मन्त्र साधना गर्? निजनाम?
म तारतम मन्त्र साधना गर्छु। हजुर।
तार्त मन्त्र निजनामको साधना गर्छौ भने तिमीले यो 10 दिन तार्त मन्त्रको साधना गर। कसरी गर भन्दाखेरि अब हरेक दिन स्नान त गर्छौ नै होइन, नुहाइधुवाइ त गर्छौ नै हरेक दिन।
हजुर।
अनि त्यसपछि बिहान ब्रह्म मुहुर्तमा उठेर नुहाइधुवाइ गरेर फ्रेस भएर पानी सानी पिएर फ्रेस भएर नुहाइ, अनि त्यसपछि सेवा पूजा गर्छौ भने आफै गर, भावले सेवा पूजा गर्दा आफैले भावले गर। र त्यसपछि मन्त्र साधना गर्दाखेरि चाहिँ तुलसीको माला हातमा लिएर वा नलिएर 16 6 चौपाई निजनाम सुरुमा सबै 6 चौपाई सबै सुरुमा एकपटक, अनि 16 अक्षर निजनामलाई श्वास श्वासमा, श्वासभित्र लिँदाखेरि 16 अक्षर निजनाम, श्वास बाहिर फ्याँक्दाखेरि 16 अक्षर निज नाम। श्वास लिँदाखेरि भित्र लिँदाखेरि 16 अक्षर निज नाम, श्वास बाहिर फाल्दाखेरि 16 अक्षर निज नाम। अनि तिमीलाई कति बेर गर्न मन लाग्छ त्यो गरिसकेपछि अनि लास्टमा फेरि 6 चौपाई पुरै जपेर टुङ्ग्याइदियो। श्वास श्वास निज नाम जपो वृथा श्वास मत खो, नाजानो यस श्वास फिर आवेन होवेन हो भनेर महामतीले भन्नुभएको छ। त्यही भनेको थियो। त्यो 6 चौपाई त श्वासमा अट्दैन, तर त्यो 16 अक्षर, 16 अक्षर भनेको अनादि अक्षरातीतसम्म, त्यो चाहिँ तिमीले श्वास श्वासमा जप्नु। सुरुमा 6 चौपाई जप्ने, अनि श्वास श्वासमा जप्ने, अनि अन्तिममा 6 चौपाई जप्ने। सेवा पूजा आफैले गर्छौ भने आफै आफै गर, आफ्नै भावले गर, गर्दैनौ भनेदेखि चाहिँ यही मन्त्र जपे हुन्छ, यही मन्त्र जपे हुन्छ। यसरी गर। यो 10 दिनलाई चाहिँ बढीभन्दा, अहिले त अब स्कुल जानु पर्दैन होला, बढीभन्दा बढी गर, बढीभन्दा बढी गर र के अनुभवहरू भयो भने मलाई सेयर गर। अरू कसैको केही कुरा? अरू कसैको केही कुरा? ल अब हामी ध्यान गर्छौँ, अब हामी ध्यान गर्छौँ। आँखा बन्द गरौँ, आँखा बन्द गरौँ, सबैजनाले आँखा बन्द गरौँ। हामी अब 6 बजीभन्दा अगाडि नै हामीले सक्नुपर्छ। आज गणेश चतुर्थीको दिन, आज गणपतिलाई नै एकपटक हामी प्रार्थना गरौँ, पुकार गरौँ, अनादि अक्षरातीतसम्म हामीलाई पुर्याइदेऊ हे गणपति। र तिम्रो जुन श्री विग्रहको प्रतीक इसारा हामी पनि उत्रन सकोस् भन्ने भावले म केही कुराहरूको च्यान्टिङ गर्छु। त्यो च्यान्टिङलाई सुने मात्रै पनि हुन्छ, सुने मात्रै पनि हुन्छ। ओम गं गणपते नमः, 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 ओम गं गण। आँखा बन्द गरेर यो मन्त्रलाई गुन्जिन दिउँ। म च्यान्टिङ गर्छु, सबैले गर्दाखेरि मिल्दैन, म त सबैले मनमा नै च्यान्टिङ गरौँ। ओम गं गणपते नमः, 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 ओम गं गणपते, ओम गं गणपते नमः, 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 ओम वक्रतुण्डाय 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 वक्रतुण्डाय ओम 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 वक्रतुण्डाय वक्रतुण्डाय ओम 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 वक्रतुण्डाय। ओम श्री ह्रीं क्लीं ग्लौं गं गणपते परमेश्वर। ओम श्री ह्रीं क्लीं ग्लौं गं गणपते। ओम श्री ह्रीं क्लीं ग्लौं गं गणपते सर्वजन भस्म ओम श्री ह्रीं क्लीं ग्लौं गं ओम श्री क्लीं ग्लौं गं गणपते परमेश्वर। ओम श्री ह्रीं क्लीं ग्लौं गं गणपते बरबर सर्वजन भस्म। ओम श्री ह्रीं क्लीं ग्लौं गं गणपते परमेश्वर गं गणपते परमेश्वर। ओम श्री ह्रीं क्लीं ग्लौं गं गणपते ओम श्री ह्रीं क्लीं ग्लौं गं गणपते। ओम सं शनिश्चराय नमः। ओम सं शनिश्चराय नमः। ओम सं शनिश्चराय नमः। ओम सं शनिश्चराय ओम सं शनिश्चराय नमः। ओम सं शनिश्चराय नमः। ओम सं शनिश्चराय ओम सं शनिश्चराय नमः। ओम सं शनिश्चराय नमः। ओम सं शनिश्चराय ओम सं शनिश्चराय नमः। ओम सं शनिश्चराय नमः। ओम सङ् शनिश्चराय नमः, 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 ओम सङ् शनिश्चराय ओम सङ् शनिश्चराय नमः, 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 ओम सङ् शनिश्चराय नमः। क्लीं कृष्ण क्लीं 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 कृष्ण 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 क्लीं कृष्ण क्लीं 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 कृष्ण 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 क्लीं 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 कृष्ण क्लीं क्लीं कृष्ण क्लीं क्लीं कृष्ण क्लीं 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 कृष्ण क्लीं क्लीं कृष्ण क्लीं क्लीं कृष्ण क्लीं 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 कृष्ण क्लीं क्लीं कृष्ण क्लीं क्लीं कृष्ण क्लीं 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 कृष्ण क्लीं क्लीं कृष्ण क्लीं क्लीं कृष्ण क्लीं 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 कृष्ण क्लीं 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 कृष्ण क्लीं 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 कृष्ण क्लीं क्लीं कृष्ण। अब भित्रभित्रै डुब्नुहोस् एकैछिन ध्यानमा। केही कुराहरू भन्दै जान्छु, महसुस गर्दै जानु। अनन्यचिन्तयन्तोमा ये जना परिपासते तेषां नित्याभियुक्तानां योगक्षेमं। जसले अनन्य भावले सर्वदा मेरो दिव्य स्वरूपको ध्यान गर्दछ, चिन्तन गर्दछ, तिनीहरूको आवश्यकता मैले पुरा गर्दछु र तिनीहरूसँग भएको वस्तुको संरक्षण पनि मैले गर्दछु। अनन्यचिन्तयन्तो मा येन ये जनाः परिपासते तेषां नित्याभियुक्तानां योगक्षेमं। अनन्य भावले सर्वदा मेरो दिव्य स्वरूपको ध्यान र चिन्तन गर्दछ, तिनीहरूको आवश्यकता मैले पुरा गरिदिन्छु र तिनीहरूसँग भएको वस्तुको संरक्षण पनि गरिदिन्छु। अब हामी आजैदेखि आफूलाई चिन्ने, आफूलाई खोजी गर्ने, पहिले आप पहिचान साधु, पहिले आप पहिचान, बिना आप चिने कौन कहीँ पार जानु। आफूलाई खोजी गर्ने काममा एकतर्फी एकहोरो लागेको लागे गर्छ, लागे पर्छ। बाहिर कुनै बाणीमा कुनै उल्झनमा अल्झिने छैन। आफ्नै हृदय र स्व अध्ययन गर्नेछौँ, स्वाध्याय गर्नेछौँ। र त्यहाँ खोज्दा खोज्दा खोज पऱ्यो संसारले साधु त खोजो खोजो त खोजो त अन्ततोगत्वा सद्गुरु पाए र खोज्ने मात्र बाँकी रहनेछ। र यही अभ्यास गर्नेछौँ हामी। यही अभ्यास गरेनौँ भने ठुलो हानि बिहोर्नु पर्नेछ हामी। यो जिन्दगीमा ठुलो नोक्सानी, आफूलाई चिन्न सकेनौँ भनेदेखि यो जीवन पनि व्यर्थ जानेछ। म नाम हुँ, म नाम होइन, म रूप होइन, शरीर होइन, मन विचार पञ्चविकार चेतन मन भावना होइन, म को? नाम होइन भने रूप होइन, शरीर मन विचार पञ्चविकार चेतन मन भावना होइन भने म को हुँ? अहं ब्रह्मास्मि तत्त्वमसि शिवोऽहं सोऽहं सर्वं खल्विदं ब्रह्मानलः बिस्मिल्लाहिर्रहमानिर्रहीम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। पितृपुरुष देव नमः ब्रह्मात्मा ब्रह्महविर् ब्रह्माग्नो ब्रह्मणाहुतं ब्रह्मविद् गन्तव्यं ब्रह्मकर्म समाधि। म ब्रह्मको अंश हुँ, अमृत सन्तान हुँ, आत्मा हुँ। नाना शास्त्र पठे लोके नाना दैवत पूजनमा आत्मज्ञान बिना पार्थ सर्वकर्म। जति शास्त्र पढे पनि, जति देवी देवतालाई पूजा गरे पनि हे पार्थ हे अर्जुन, आफूलाई चिनेको छैन भने सब थोक व्यर्थ हुन्छ है, सब थोक व्यर्थ। म को? म आत्मा हुँ। नामदेखि पर, रूपदेखि पर, शरीर मन विचार पञ्चविकार चेतन मन भावनादेखि पर जुन चैतन्य हो, ओम चैतन्य चैतन्य स्वाहा, त्यो चैतन्य चाहिँ म हुँ। म शक्तिशाली आत्मा हुँ, म शक्तिशाली आत्मा हुँ, म दिव्य आत्मा हुँ, म पवित्र आत्मा हुँ, म शान्त आत्मा हुँ, म सधैँ खुसी छु, आनन्दित छु, म सधैँ खुसी र आनन्दित छु।
आनन्द मेरो स्वभाव, उत्सव आमार जाति आनन्द आमार को। जस्तो सुकै परिस्थितिमा पनि म शान्त, अनुदिग्न, स्थितप्रज्ञ रहन्छु। अनुकूल होस् कि प्रतिकूल होस् परिस्थिति, म शान्त रहनेछु, अनुदिग्न रहनेछु, स्थितप्रज्ञ रहनेछु। परमात्मा र सद्गुरु सधैँ मेरो साथमा हुनुहुन्छ। परमात्मा अनि सद्गुरु सधैँ मेरो साथमा हुनुहुन्छ। मेरो शरीर, मेरो मन सधैँ स्वस्थ छ। मेरो मन अनि मेरो शरीर सधैँ स्वस्थ छ। सबैसँग मेरो सुमधुर सम्बन्ध छ। मेरो घर स्वर्ग, आश्रम र परमधाम बनेको छ। म भाग्यमानी छु, अत्यन्त संसारको सबभन्दा भाग्यमानी आत्मा हुँ, किनभने मुमुक्षको भाव मनुष्यको चोला सद्गुरु पाएको छु, मैले शरीर पाएको छु, मुमुक्षको भाव आएको छ, अनि सद्गुरु र सत्पथ पाएको छु। म सबभन्दा ठुलो भाग्यमानी मान्छे हो यस संसार। मेरो भविष्य यस पथमा हिँड्दाखेरि कहिल्यै अँध्यारो हुँदैन। जस्तो सुकै विकट विकराल परिस्थितिहरू आयो भने पनि म सजिलै त्यसलाई अतिक्रमण गर्न सक्छु, त्यसलाई जित्न सक्छु। म विजयी हुन सक्छु। म विजयी आत्मा हुँ। म सधैँ विजयी आत्मा हुँ, विजय हुँ। विजय मेरो स्वभाव। म दिनेवाला देवता हुँ। मेरो परिवार सबै सुखी छन्, आनन्दित छन्। परिवारको सदस्यहरूको बीचमा प्रेम छ, मैत्री भाव छ। डिभाइडेड छैन मेरो परिवार, युनाइटेड छ मेरो परिवार। सद्गुरुको, परमात्माको वरदहस्त अभय मुद्रा मेरो शिरमा छ। मैले ब्लेसिङ पाइरहेको छु। सधैँ हरेक दिन म चार्ज हुन्छु मेरो सद्गुरुबाट। हरेक दिन म चार्ज हुन्छु, हरेक दिन म चार्ज भइरहेको छु। मेरो बिग्रेको, रोकिएको, अड्केको कामहरू बन्दैछ। म सम्पूर्ण उल्झनहरूबाट मुक्त छु, बन्धन मुक्त, स्वतन्त्र छु, स्वतन्त्र आत्मा। म जे पनि गर्न सक्छु, आत्मविश्वासले भरिएको छु। हरेक दिन हरेक पल म सकारात्मक हुँदैछु, सम्पूर्ण सकारात्मक हुँदैछु। सफलताले मेरो कदम चुम्नेछ। आगामी दिनहरूमा सफलताले मेरो कदम चुम्नेछ। ब्रह्मचर्यको वीर्यवान छु म। ब्रह्मचर्यको शक्तिले ओतप्रोत छु, एकदमै शक्तिशाली छु। ब्रह्मचर्यको शक्ति वीर्यवान, यसले यति वीर्यवान छ कि दुनियाँबाट चुसिएर लुटेर निचोरिएका मान्छेहरू, ऊर्जालाई अनावश्यक रूपबाट स्खलन गरिरहनेहरू मान्छेहरू मेरो अगाडि आउँदा आफै नतमस्तक हुन्छन्। मैले अहङ्कारले नतमस्तक गराउनै खोज्दिनँ। मेरो व्यक्तित्व, मेरो औरा, मेरो ओज, मेरो ऊर्जाले मेरो आफै नतमस्तक हुन्छन्। म शक्तिको पुञ्ज बन्दैछु, दिनदिनै शक्तिको पुञ्ज हुँदैछु म। सबै थोक राम्रो हुँदैछ। घर आश्रम मन्दिर भएको छ, घरमा ध्यान कक्ष छ, ब्रह्मचर्यको पालना गरेको छु, शारीरिक मानसिक रूपमा स्वस्थ छु, शक्तिशाली छु, एकदमै आनन्दित छु म, किनकि म आत्मा, परमात्माको अंश, शक्तिशाली आत्मा। एक मिनट म 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0। यो शून्य अवस्थामा एकछिन रह, म मौन रहन्छु। बाँसुरीको धुन बजिरहेको छ, तपाईँ यसैमा डुब्नुहोस् एक मिनटको लागि।
अब गहिरो श्वास लिनु, गहिरो श्वास लिनु, दुई चार पटक हातकेला आपसमा रगड्नु, हातकेला आपसमा रगडेर आँखालाई टच गर्दै हत्केलामा हेरेर बाहिर हेरौँ। अद्भुत अनुभूति भयो, अर्कै अनुभूति। The sky is more blue, grass is more green, everything is so precious. भित्र अन्तर स्नान गरेर स्निग्ध भएर हामी फर्केको र हामीलाई बाहिर सबै स्नान गरेको जस्तो लाग्दैछ। अद्भुत आनन्द ध्यान। यो 2 घन्टा बस्यो हामी, लगभग 2 घन्टामा हामीले समापन गर्दैछौँ। धन्य हुनुहुन्छ तपाईँहरू, सहभागीहरूलाई धेरै धेरै धन्यवाद। र अब म मङ्गलबार एकैचोटि फेसबुक लाइभमा आउँछु। त्यो चाहिँ फ्यान्स पेजमा हो, विश्व जागरण अभियानको फ्यान पेजमा म 4 बजे, मलाई सोध्छन् कति बजे भनेर सोध्छन् क्या, यत्रो दिनदेखि 4 बजे भइरहेछ। 4 बजे म फ्यान्स पेजमा लाइभ आउँछु नयाँ विषयवस्तु लिएर। अनि फेरि शनिबार हामी जुमको कार्यक्रम यसै गरी गर्छौँ 4 बजे। र जाँदा जाँदै कसैलाई केही भन्नु छ भने अझै पनि अवसर छ। जाँदा जाँदै कसैलाई केही भन्नु छ भने निष्कर्षमा भनौँ, गणेशको श्री विग्रहले भन्छ ठुलो टाउको विजडमको प्रतीक, सानो आँखा दूरदर्शिताको प्रतीक, ठुलो कान धेरै सुन्नु र नाङ्लो जस्तो कान निफनेर सुन्नु, मुख सानो धेरै थोरै बोल्नु, मुख सानो भनेको थोरै बोल्नु तर गुणात्मक कुराहरू बोल्नु। अनि दुई दाँत एउटा भाषाको एकदन्त हो गणेशजीको नाम। एकदन्तको अर्थ हुन्छ एक हुनु, अद्वैत हुनु, अद्वैतको स्थितिलाई प्राप्त गर्नु, कुनै पनि कुराको आधारमा डिस्क्रिमिनेसन नगर्नु। अनि सुँडले कोमलता र कठोरताको सन्तुलनलाई जनाउँछ। पेटले सबै कुरा पेटमा अटाउँछ, ठुलो पेट, सबै कुरा सबैको कुरा सुन्नु र कसैलाई पनि सब कसैको कुरा नबताउनु भन्ने कुरा हो। स्वीकार भाव, पावर अफ एक्सेप्टेन्सको कुरा हो। र हातमा बन्चरो ज्ञान, फुल निर्लिप्तताको प्रतीक, डोरी बन्धनमा, अनुशासनमा, संयममा रहनुपर्ने कुरा, जीवनशैलीलाई व्यवस्थित गर्नुपर्ने कुरा, अभय मुद्रा दिने कुरा, ब्लेसिङ दिने कुरा, दिने मात्रै कुरा। लड्डु भनेको बनाउन कठिन तर सेवन गर्दाखेरि सजिलो। आसन एउटा गोडा तल एउटा गोडा माथि, डाउन टु अर्थ पनि बन, डाउन टु अर्थ पनि बन र सँगसँगै आफ्नो स्वमानलाई पनि नगुमाऊ, स्वाभिमानलाई पनि नगुमाऊ। वाहन मुसा, मुसा चाहिँ इन्द्रियहरूको प्रति, मुसामाथि आफ्नो नियन्त्रण राख, आफ्नो इन्द्रियमाथि आफ्नो नियन्त्रण राख। रिद्धि सिद्धि दुई पत्नीहरू सँगसँगै हुन्छन्। यदि यी सबै कुराहरूलाई जीवनमा अपनाउने हो भने पछि आउँछन् अथवा रिद्धि सिद्धिलाई प्राप्त गर्न छैन कि हामी सँगसँगै हिँड्छन् भन्ने यस्तो कुराहरू हामीले गणपतिको, सिद्धिविनायकको, अष्टविनायकको, गणनायकको, गणनायक भनेको नेतृत्वको कुरो पनि आउँछ यहाँ। गणनायक भनेको नेतृत्वको कुरो पनि आउँछ, नेतृत्वको गर्ने सक्ने क्षमता राख भन्ने कुरो पनि आउँछ। र यस्तो सन्देशलाई हामीले लियौँ। यो अहिले रेकर्ड भएको छ, यसलाई सागरले फेरि सेयर गरिदिन्छ। सेयर गरेपछि फेरि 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 सुनौँ, एकैपटकमा याद हुँदैन। अनि यसलाई टिपोट गरौँ र आफ्नो जीवनमा उतार्ने कोसिस गरौँ। जुन कुराको थालनी अघि जीवनाथ सरले भन्नुभयो म गर्दैछु भनेर, त्यसै गरी सुजा दुलालले पनि गर्दैछन्। सुजाले के गर्दैछन् जाँदा जाँदै के भन्छौ? जाँदा जाँदै मैले के सेयर गरिदिउँ भनेर भन्दै थियौ तिमीले, के सेयर गर्ने भन्ने कुराहरू हो, अलिकति मलाई बुझाइदेऊ।
गुरुबाबा लगायत सम्पूर्ण साधक साधिकाहरूमा नमन छ। जीवनाथ सरले पनि गुरुबाबाले भन्नुभएको सबै कुराहरू टिपेर म पनि, किनभने कति कुराहरू हुन्छ जुन बिर्सिन्छ, दिमागले टिप्न सक्दैन, अनि त्यसलाई टिपोट गर्यो भने चाहिँ त्यो टिपोट गरेको अनुसारले हामीले अप्लाई गर्नलाई सजिलो हुन्छ भनेको कुरामा म पनि एकदमै प्रभाव भएँ। त्यो कुरामा गुरुबाबाले बार बार भन्नुभएको थियो त्यही कुरा। अनि मैले पनि गुरुबाबाले जुन उहाँको डिस्कोर्स हुन्छ त्यो एकदमै अमूल्य हुन्छ, अनि म पनि टिपोट गर्छु भनेर मैले पनि त्यही नै सुरु गरेको छु। टिपोट गरेपछि चाहिँ अनि बेला बेलामा डायरी पल्टाएर हेर्दा पनि ए अँ है भन्दै त्यसलाई गर्नको लागि रिमाइन्ड भइराख्दो रहेछ। यो अझै इफेक्टिभ हुँदो रहेछ भन्ने मलाई लागिराखेको छ। त्यही नै हो बाबा।
धन्यवाद। र अब अन्तिम चान्स, कसैलाई केही अभिव्यक्त, मलाई पनि केही भन्ने भाव थियो भन्ने त्यस्तो छ भने अभिव्यक्त गरौँ, होइन भने हामी आजलाई क्लोज गर्छौँ। कसैलाई केही अभिव्यक्त गर्ने?
गुरु, मैले समय लिइसकेँ, फेरि लिँदा अन्याय होला। मैले एउटा मात्रै कुरा के भन्न खोजेको भन्दा, अहिले राधा दिदीले भन्नुभयो चाहिँ हाम्रो सानैदेखि बच्चैदेखि हामीले देखेको गणेश भगवानको पूजा गरेको यति धेरै अर्थ र यति सुन्दर पक्ष रहेछन्, यसलाई यति सरल तरिकाले हजुरले अत्यन्तै हामीलाई प्रभाव पारिदिनु भयो, अर्थ बताइदिनु भएकोमा thank you so much and thank you for your time as always.
हजुर।
Thank you.
धन्यवाद, धन्यवाद धेरै। र जीवनाथ सरले त दोहोऱ्याउनु भयो, अरू कसैलाई केही भन्नु छ भने भन्नु है, नभए हामी क्लोज गर्छौँ। कसैलाई केही भन्नु छ भने, मैले भन्ने भाव थियो खै भन्ने पाइनँ भन्ने नरहोस् भन्नको लागि त्यस्तो छ भने भनिहालौँ एक मिनटभित्रमा। अनुभव कसैले एकजनाले अनुभव सुनाइदेऊ त, आजको बसाइको अनुभव। ल, एकजना कसैले एकजनाले स्वतःस्फूर्त रूपमा आजको बसाइको अनुभव सुनाइदियो एकजना कसैले।
नमन बाबा,
को हो, को हो?
म दुर्गा अधिकारी बाबा।
ए ल दुर्गा, चितवनबाट। ल दुर्गा, आजको बसाइ कस्तो भयो? परिचय देऊ पहिला आफ्नो।
म दुर्गा अधिकारी चितवनबाट। म 20 वर्षदेखि बाबासँग पछि लागिरहेको छु।
20 वर्ष, बाफरे।
हामी पनि 10 वर्ष भयो।
अनि
बिचमा केही भएको थियो, अहिले लकडाउनले फेरि पूर्ण चार्ज हुन पाइरहेको छु बाबा। अत्यन्तै भित्रदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद बाबा।
Beautiful, beautiful.
ल, यिनी चाहिँ भवानीको दिदी हुन्। पुरानो यिनीहरू शान्तिहरू, यिनीहरू एउटै ग्रुपका हुन्। शान्ति, आनन्द, दिव्या, दुर्गाहरू चाहिँ एउटै ग्रुपका हुन्। 20 वर्ष भएछ यिनीहरूको, बाफ्रे समय।
होइन, हामी 10 वर्षमा नि के भएन भनेको चित्त बुझाउने बाटो रहेछ, 20 वर्ष पनि भइसकेको रहेछ।
र अब अझै एकजना कोही, हामीसँग 1-2 मिनट बाँकी छ। एकजना कोही, एकजना last but not the least, one more last but not the least, एकजना कसैले आजको बसाइको अनुभूति, आज कस्तो
बोलिसकेकाले पाइँदैन।
बोलिसकेकाले पाइएन, नयाँले कसैले एक मिनटभित्रमा है। यहाँ समय हामीसँग अब 6 बज्नलाई 1-2 मिनट बाँकी छ, अनि हामी क्लोज गर्छौँ।
गुरुबाबा नमन,
नमन को हो?
म असीम बोले बाबा।
ल असीम, ल बोल, भन।
कोही पनि उठ्नु भएन बोल्नलाई, अनि मै भए पनि सेयर गर्छु भनेर।
ल।
त्यस मलाई अस्ति जुन 3 दिन म विशेष गर्छु भनेको थिएँ नि बाबा हजुरलाई, त्यो दिनदेखिबाट चाहिँ मलाई एकदम त्यो भित्रबाट कस्तो भने कन्फिडेन्स जस्तो कि भित्रबाट, जस्तो अहिले अब कोरोनाको कर जस्तो डर, अनि मेरो आफ्नै स्वास्थ्यप्रति त्यो अलिकति त्यो फ्रस्ट्रेसन जस्तो थियो। अहिले मलाई त्यो बिचमा एकदम ग्याप भयो कि त्यो के फिलिङै भएन कि एकदम चलिहाल्छ, ठिक छ, आनन्द, यस्तो टाइपको मलाई फिलिङ जस भइरहेछ बाबा। अनि अघिकै ध्यानमा पनि जब हजुरले मन्त्र च्यान्टिङ गर्दै हुनुहुन्थ्यो, म त हराएछु बाबा। म त अझै एकचोटि त्यो आँखा खोल्ने भन्दा पनि म अझै एकछिनसम्म पल्टिरहेको रहेछु।
ए
यस आनन्द रमाइलो लाग्यो, त्यही भन्छु म बाबा। नमन।
ल धन्यवाद। ल अब सागर, तिमीले कन्क्लुजन गरेर बन्द गरिदेऊ। के भन्नु छ भने भन, के भनेर क्लोजिङ गरिदेऊ।
सागर।
बाबा, सागरले भन्नुभन्दा अगाडि म एक शब्द बोलिहालेँ है। मलाई लागिरहेको थियो कि उसले केही बोले पनि हुन्थ्यो, ठ्याक्क अब उसले बोल्दैन नभनिकन बाबाले ठ्याक्क मेरो भित्र भाव नै व्यक्त गरिदिनु भएको जस्तो भयो।
ल ल।
सम्पूर्ण उपस्थितिमा नमन छ मेरो। म प्रेम सागर। मलाई एकदमै मजा आइरहेछ। म चाहिँ एकदमै थटलेसनेसको स्थितिमा छु अहिले। एकदमै मस्ती छाइरहेको छ नाभि केन्द्रबाट, एकदमै त्यो रस बगे जस्तो भइरहेछ मलाई। अनि एक किसिमको शून्यता पनि छाइरहेको छ, अनि एक किसिमको त्यो नसा लागे जस्तो पनि भएको छ मलाई।
Wow.
सो मजा आइरहेको छ। गुरुको आशीर्वाद हो, गुरुले सिकाउनु भएको बाटोमा लागिरहेका छौँ। स्थिति न त्यो जुन स्थितिको कुरा गर्नुहुन्छ बाबाले, शब्दबाट जुन आफ्नो त्यो जुन अनुभव छ त्यसलाई शब्दबाट व्यक्त गर्ने कोसिस गर्नुहुन्छ, जुन त्यो स्थितिमा पुग्न सकौँ हामी पनि, होइन? किनभने मलाई पनि झलक झुलुक आउँदाखेरि त्यो मैले त्यो व्यक्त गर्न सक्दिनँ। बाबाले कति प्रयास गरिराख्नु भएको छ आफ्नो त्यो स्थितिलाई हामी समक्ष बुझाउनको लागि, यो हो, यो तिमी यो स्थितिमा पुग्न सक्छौ, मेहनत गर, सङ्कल्प साथ सङ्कल्प गरेर अगाडि बढ भनेर बाबाले बारम्बार भनिराख्नु भएको छ। 20 वर्षको कुरा आयो, 10 वर्षको कुरा आयो है। अब हामी सबैजना बाबाले भन्नुभएको बाटोमा यसरी नै लाग्दै गऱ्यौँ भने पक्कै पनि पुगिन्छ भन्ने आश गर्दै आजको यो जुन सत्सङ्गलाई
एउटा एकछिन, एक मिनट, एक मिनट।
हजुर बाबा
अपेक्षाले के भन्ने भाव राखे जस्तो छ। अपेक्षा।
हजुर गुरु बाबा नमन,
नमन
सबैजनालाई नमन।
नमन।
हजुर बाबा सुनिरहेको छ?
एकदम सुनिराखेको छ। तिम्रो भिडियो खोल न, भिडियो।
हजुर बाबा म हजुर ए भिडियो आएन? आयो?
अहिले आयो कि खै कता हो?
भिडियो आएको छ, अपेक्षाको साउन्ड।
अपेक्षा। ए ल ल भन, बोल बोल।
सुनिरहेछ?
सुनिरहेछ, सुनिरहेछ।
हजुर बाबा, मलाई आजको यो हाम्रो बसाइबाट धेरै नै कुरा सिक्ने मौका पाएँ मैले, त्यही भएर पनि बाबालाई एकचोटि धन्यवाद भन्नको लागि चाहिँ मैले एउटा अवसरमा आएको हो। अब पूजा गर्दा हामीले जहिले पनि श्री गणेशाय नमः भनेर सुरुवात गर्छौँ, एउटा नयाँ बिगिनिङको लागि सुरुवात गर्छौँ या त केही अब्सट्याकलहरू रिमुभ गर्नको लागि सुरु गर्छौँ। त्यो कारणले गर्दाखेरि बाबाले आज जे पनि कुरा भन्नुभएको छ, अब जुन मलाई चाहिँ जानकारी थिएन, जस्तो अब त्यो कानको कुरा, आँखाको कुरा, भिजनरी हुनुपर्छ, धेरै सुन्नुपर्छ, थोरै बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा लागू गर्न धेरै नै जरुरत छ। र जहिले पनि अस्ति पनि हामीले ध्यानहरू गऱ्यौँ, हामीले एउटा नयाँ सुरुवात गरेका छौँ र यसबाट पनि हामीले चाहिँ अब आगामी दिनहरूमा चाहिँ हाम्रो जीवनमा यो कुराहरू पनि लागू गऱ्यौँ भने चाहिँ हामी एउटा आध्यात्मिक यात्रातिर चाहिँ अगाडि बढ्ने पनि छौँ। र मैले कहिले पनि गणेश भगवान्का यी कुराहरू अथवा गणेश भगवान्बाट चाहिँ हामीले के सिक्ने भन्ने विषयमा चाहिँ मैले के सोच्थेँ भन्दाखेरि अब एउटा पावरफुल मान्छेको चाहिँ छोरा अनि एउटा पावरफुल भगवान्को छोरा भनौँ न अब, अनि एउटा सिम्बोलाइज चाहिँ के गर्छ भन्दाखेरि एउटा एनिमल सिम्बोलिक हो अथवा यसले चाहिँ हात्ती जस्तो बलवान हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लागिरहेको हुन्थ्यो होइन। र अलि बलवान व्यक्ति र बलवान जनावर र कमजोर जनावर होइन, मुसालाई त अलिक कमजोरै मानिन्छ नि त, हात्ती जस्तो बलियो मुसु जस्तो भन्ने भनिन्छ। अब यो बलियो र कमजोर पनि साथी हुन्छ अथवा यिनीहरू पनि एकअर्काको परिपूरक हुन्छन् भन्ने विषय होला भन्ने सोचिरहेको थिएँ। तर यसमा चाहिँ अरू पनि विषय रहेछ बाबा, यो हामीलाई जानकारी दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। यो कुरालाई चाहिँ हामीले आफ्नो जीवनमा उतारेर चाहिँ हामी अगाडि बढ्छौँ। मैले यति नै भन्न चाहेँ बाबा।
ल धन्यवाद। गोविन्द भण्डारी को हो? गोविन्द भण्डारी को हो? गोविन्द भण्डारी बोलाउँ त। गोविन्द भण्डारी कहाँबाट हो? गोविन्द भण्डारी अनम्युट गर्नु पहिला, अनम्युट अनम्युट, म्युट म्युट छ।
ए नमस्कार, म यहीँ बानेश्वरबाटै हो, नजिक नजिकै हो।
ल, ए ओके, ए
म पहिला पशुपति कोलोनीमा हुँदा चाहिँ हजुरको आश्रममा आइरहन्थेँ।
ए ए ए ए ए गुड गुड।
अनि।
ल सागर, अब कन्क्लुजन गरिदियो, बन्द गरिदियो अब। त सबैलाई अब मङ्गलबार 4 बजे हामी फेरि लाइभमा, फेसबुक लाइभमा उपस्थित हुन्छ र शनिबार 4 बजे जुम अथवा गुगल मिट पनि हुनसक्छ। हामी इन्फर्मेसन गर्छौँ, इन्फर्मेसन चाहिँ हामी ठ्याक्कै उसमा गर्छौँ, तपाईँले हेरिराख्नुपर्ने हुन्छ चनाखो भएर। हामी सबै मेरो पोस्टमा, मेरो वालमा पोस्ट गर्छु, अनि त्यसपछि फ्यान्स पेजमा, अनि हामीहरूको ग्रुपमा, हरेक ठाउँमा ठाउँ ठाउँमा मैले त्यो सेयरिङ गरिदिएको हुन्छ। त्यो अलिकति चनाखो भएर हेरियो भने थाहा हुन्छ। भन्दै आजलाई तपाईँहरू सबैलाई धन्यवाद दिँदै तपाईँहरूको राम्रो रहोस्, एकदमै सुन्दर रहोस् र यो मैले भनेको कुरालाई फलो गर्नुहोला। यो 10 दिनको साधनालाई विशेष बनाउनुहोला 10 दिनलाई, र तपाईँको जीवनमा पनि उज्यालो एउटा प्रकाश छाओस् सबैजनाको। ल प्रणाम सबैलाई।
Thank you गुरु, प्रणाम।